How important it is for someone to look good from outside?
Inner सेल्फमा मान्छे कन्फिडेन्ट छ अथवा ऊ पोजिटिभ छ भने उसले जुनै आउटफिट लगाए पनि उसको त्यो अराले उसलाई उयो एलिभेट गरिदिन्छ क्या। मलाई जहाँसम्म लाग्छ, नेपाल गभर्मेन्टसँग हामी डिजाइनर्सहरूलाई रिकगनाइज गर्ने रिसोर्सेस नै छैन क्या।
मेहनत त जनताले गर्ने हो, होइन? फेसिलिटी गभर्मेन्टले दिने हो कि भनेपछि त एक किसिमले गभर्मेन्ट र जनता त एउटा बिजनेसमा, उसले जनताले गरेको बिजनेसमा त पार्टनर हो नि त।
कस्तो कम्पिटेटिभ जमाना छ है। I think mental हेल्थको एकदमै बेसी इस्युजहरू आइरहेछ क्या। सो त्यसलाई ब्यालेन्स गर्नुको लागि पनि I think spiritual पाथतिर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफूले चुज गर्नुभन्दा एउटा फेसन एक्सपर्टले गरेको लुगा लाउँदा म बेटर देखिन्छु।
जहिले पनि आफ्नो पर्सनालिटीलाई एलिभेट गर्ने हो, न कि आफ्नो कम्प्लिटली पर्सनालिटीलाई चेन्ज गर्ने होइन।
Which part of spirituality you like the most?
Serving Lord. मैले यत्रो मान्छेको लागि लुगा बनाइरहेको छु, होइन, तर मैले भगवान्लाई लुगा बनाउँदाखेरि जुन सेटिस्फ्याक्सन मैले पाउँछु, त्यो I don't think हुन्छ नि, मैले कसैलाई अथवा कुनै सेलिब्रिटीलाई, कुनै फेमस सेलिब्रिटीलाई लगाइदिएर त्यो सेटिस्फ्याक्सन चाहिँ मैले पाउँदिनँ।
So thank you for staying back. We need lots of good people to build up this country. What is going on? अलि हेरिरहेको छ अहिले।
रिसेन्टली चाहिँ एफडिसीको काम भइरहेछ। So planning for Miss Nepal, Mister Nepal and Kathmandu Fashion Week.
So भने चाहिँ यो मिस नेपाल, मिस्टर नेपाल यिनीहरू सबैमा त्यो is like कस्ट्युमहरू सबै अर्गनाइजरले नै बनाउँछ?
अर्गनाइजरले होइन, डिजाइनरले गर्ने हो। सो
होइन, I mean यस्तो ड्रेस हुनुपर्छ भनेर।
नै, त्यस्तो हुँदैन।
हुँदैन।
त्यस्तो हुँदैन।
त्यो आफ्नो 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 चोइस।
हजुर, त्यो चाहिँ हामीलाई डिजाइनर्सलाई चाहिँ क्रिएटिभ फ्रिडम दिएको हुन्छ। सो हामीले जस्तो हुन्छ त्यही अनुसारले मान्छे हेरेर, एक्ज्याक्टली, मान्छे हेरेर।
मान्छे हेरेर।
अनि प्लस हामी एभ्री इयर एउटा एउटा थिम सेलेक्ट गरेको हुन्छ। सो त्यो अनुसारले हामी काम
त्यही भएर सबैको एउटै खालको।
हजुर, एउटा युनिफर्मिटी त ल्याउनु पऱ्यो नि त।
नत्र त्यो कम्पेरिजनमा फरक आउन
फरक आउन सक्छ।
नाइस। अनि मिस्टर नेपालमा पनि?
मिस्टर नेपालमा पनि।
Which is more difficult, like केटाहरूको हो कि केटीहरूको?
I think tricky अलिकति केटीहरूको छ, केटाहरूको it's quite easy.
More Simple है?
या।
हामी केटाहरू सिम्पल भएर हो कि?
मेबी एनिमल किङडममा अब हेर्ने भने ठिक्क अपोजिट छ, होइन? के भन्छ, मेलहरू अलिकति मोर ब्युटिफुल, फ्ल्याम्बोइन्ट हुन्छ, होइन? यता फेरि ह्युमन्सहरूमा चाहिँ अलिकति फिमेल्सहरूलाई चाहिँ अलिकति राम्रो देखिनु पर्ने, राम्रो लाउनु पर्ने, केटाहरू अलिक सिम्पल त्यस्तो छ।
है, स्पेसल चराहरूकोमा हेऱ्यो भने त है, मेल are like
सबै जस्तै डाँफे भयो, पिकक भयो।
सबैमा, होइन? अनि फिमेलहरू चाहिँ सिम्पल हुन्छ।
सिम्पल हुन्छ, कलर अलिकति डल कलर चाहिँ हुन्छ।
सो मान्छेकोमा चाहिँ किन फरक भयो होला, यो पर्सपेक्टिभ?
I think फेसनको इभोल्युसन हेर्ने हो भने चाहिँ, होइन, सुरुमा चाहिँ जति पनि फेसनेबल आउटफिट्सहरू थियो, कलर्सहरू थियो, अथवा म हिल्सकै कुरा गर्छु, होइन, हिल्स पहिले वुमेनहरूको लागि डिजाइन गरेको थिएन, मेन्सहरूको लागि डिजाइन गरेको थियो, होइन?
अझै लम्बु भयो।
हजुर, अनि लेगिङ्सहरू भयो, त्यो पनि मेलहरूले नै लगाउँथ्यो है। अनि त्यहीमाथि अझ यो I think 18th सेन्चुरीतिर।
यो कति अगाडिको कुरा है? 18th।
हजुर।
भनेको 200 वर्ष अगाडि।
हजुर, अगाडिको कुराहरू। सो ग्रेजुअली बिस्तारै त्यो चेन्ज सिफ्ट हुँदै आयो क्या फिमेलको। जस्तै पहिले blue color used to be for female, होइन, पिङ्क कलर चाहिँ मेलको लागि थियो भने अहिले पिङ्क कलर चाहिँ फिमेललाई रिप्रेजेन्ट गर्छ, ब्लू कलर मेललाई रिप्रेजेन्ट गर्छ। सो त्यो सिफ्ट हुँदै आएको छ है यो कुराहरू पनि।
I didn't know that. Once upon a time we were like wearing pink भनेर, होइन?
हजुर।
Yeah. हुन त अब पिङ्क ब्लू भन्ने त अब पर्सनल इन्डिभिजुअल चोइस पनि तर इन जेनरल।
आफ्नो चोइसको कुरा पनि हो। जेनरल पर्सपेक्टिभमा चाहिँ अब मासले चाहिँ त्यो डिसाइड गरिदियो।
Okay, now very interesting. I mean, as you were saying that, so many things came in my head, होइन? So, color choices, and how you're playing with that a lot. Color choices, design, and the look, shape. त्यसमा त कति भेराइटी हुन्छ, होइन? कति भेराइटी। अनि फेरि त्यो एउटै एउटै चिजको भेराइटी अर्कोसँग कम्बाइन गर्दाखेरि त then unlimited number of like, I mean, चोइसेसहरू आउँछ नि त। यो चोइस मान्छेहरूको दिमागमा कसरी काम गर्छ यो? I mean, how does it work जस्तो लाग्छ?
I think यो कस्तो हुन्छ भन्दाखेरि इन्डिभिजुअल आफ्नो आफ्नो आइडेन्टिटी हुन्छ, होइन? जस्तै कुनै कलर मलाई मनपर्छ, कुनै कलर हजुरलाई मनपर्छ, होइन? त हुन्छ नि, त्यही कलर तपाईँलाई नै मन पर्नुपर्छ अथवा मलाई पनि त्यही सेम कलर मनपर्छ पर्छ भन्ने छैन, होइन? सो त्यही भएर चाहिँ I think individuality भनेकै त्यही हो, किनभने हामी डिफ्रेन्ट छौँ।
सो त्यही डिफ्रेन्सले गर्दाखेरि नै हाम्रो आफ्नो चोइसेस, आफ्नो कलर चोइस नै भनौँ होइन, अथवा खानाको भनौँ, अथवा आफ्नो पर्सनालिटी भनौँ, सबै कुरा डिफ्रेन्ट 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 हुँदै आएको छ कि।
Have you done study on this, like why people choose particular color भनेर नि?
त्यसो मैले गरेको छैन।
है, त्यो नै किन जमे? Does it come from DNA?
एउटा कल्चर एस्पेक्ट पनि हुनसक्छ।
Culturally पनि।
जस्तै मुस्लिम कम्युनिटीहरूमा ब्ल्याक अलिकति प्रिफर गर्छ, क्रिस्चियन कम्युनिटीमा पछिबाट, त्यो अगाडि थिएन होइन, पछिबाट वाइट कलरलाई ब्राइड्सहरूले प्रिफर गर्यो होइन, त्यो पछिबाट भएको, त्यो अगाडि थिएन जुन कुरा। जस्तै अब हाम्रो हिन्दू कम्युनिटीहरूमा रेड कलरलाई अस्पिसियस मान्छ होइन। सो यो कल्चरल एस्पेक्टले गर्दाखेरि पनि कलरमा धेरै असर परेको।
चाइनामा चाहिँ मान्छे मऱ्यो भने रेडले लेख्छ अरे क्या। हाम्रोमा चाहिँ कालोले।
कालोले लेख्छ।
हाम्रो चाहिँ बिहामा रातो।
अब कालो भन्नु बित्तिकै हाम्रो लागि अलिकति डार्क कलर, सो त्यो नेगेटिभ एनर्जीको उयो सिम्बल भनेर भन्छ नि त। सो त्यसले गर्दाखेरि वेडिङमा हामीले त्यो कलर सकेसम्म अभोइड गर्छ नि त। सो यो कल्चरल एस्पेक्टले गर्दाखेरि पनि मेबी कलर प्रिफरेन्सेसहरूमा मान्छेहरूमा डिपेन्ड गर्छ जस्तो लाग्छ।
सो भनेपछि मतलब कल्चरले जेलाई नर्म मानेको छ, त्यो बच्चै बेलादेखि हामीलाई त्यसमा एक्सपोज गरेपछि high chances that we'll be convinced नर्म्स है।
convinced हो।
त्यसले धेरै फरक पर्छ है।
पर्छ।
अनि यो अनि अर्को ट्रेन्ड भन्ने कुरा आउँछ। यो चाहिँ कसले डिक्लेयर गर्छ, कसले डिसाइड गर्छ यो?
यो चाहिँ एउटा कस्तो
गोलो चस्मा लाउने, चुच्चो चस्मा लाउने कि होइन त?
यो चाहिँ एउटा फेसनको साइकल हो होइन।
त्यही त, यो कसले, हु डिसाइड? I mean, एउटा चलिरहेको बेलामा है यो पुग्यो, अब यो गर्ने भनेर।
त्यो डिसाइड कसैले पनि गर्दैन खासमा चाहिँ। कस्तो हुन जान्छ भन्दाखेरि कुनै फेसन ब्रान्ड अथवा कुनै इन्फ्लुएन्सरले, जस्तै हजुरले एउटा इक्जाम्पल दिनुभयो, एउटा चस्मा लगायो है होइन, या जुत्ता अथवा चस्मा जे भयो भने इक्जाम्पल दिउँ एउटा होइन।
जुत्ताको।
सो त्यो चाहिँ उसले लगाउँछ सुरुमा होइन, अनि लगाउँदाखेरि ऊ दुई तिनजना मान्छेले कस्तो अड लाग्यो भन्छ होइन, अनि फेरि त्यो अर्को मान्छेले पनि लगाउँछ, अनि फेरि त्यो अर्को मान्छेले पनि लगाउँछ, बिस्तारै ग्रेजुअल्ली त्यो चाहिँ नि चार पाँचजना मान्छे हुँदै, 10जना मान्छे हुँदै, 100जना मान्छे हुँदै ट्रेन्ड त्यसरी डेभलप हुन्छ क्या हजुर।
स्टार्ट त एकजना
एकजनाबाट नै स्टार्ट हुन्छ, एकजनाबाट स्टार्ट हुन्छ, एकजनाले लाउँदा अड लाग्छ, दुईजनाले लाउँछ, फेरि तिनजनाले लाउँछ, चारजना, पाँचजना, 10जना भएपछि ए यो त फेसन ट्रेन्ड रहेछ भन्यो। सो त्यहाँ मात्रै हुन्छ। अनि एउटा पिक पोइन्टमा पुगिसकेपछि फेरि त्यसको डाउनफल हुन्छ, अनि त्यो ट्रेन्ड हराएर जान्छ, अर्को ट्रेन्ड फेरि स्टार्ट हुन्छ। यो चाहिँ फेसनको एउटा साइकल हो।
है, अब मलाई जहाँसम्म याद छ होइन, मेरो यङ बेलाको एजमा होइन, चाइल्डहुड यङ बेलाको एजमा त्यो बेला फेसन भन्ने चिज कस्तो थियो भन्दाखेरि सायद होल वर्ल्डले नै त्यो एउटा ट्रेन्डलाई चाहिँ फलो गर्थ्यो कि होइन। भनौँ न, प्यान्टमा अब बेल बटम प्यान्ट आउँछ होइन।
हजुर हजुर।
अनि सबले बेल बटम लाउँछ। यदि त्यो बेलामा उसले अर्कोले चुज प्यान्ट अथवा ब्यागी प्यान्ट लायो भने ऊ out of the society, out of the community जस्तै।
आउटकास्ट।
सबैले लाउनै पर्ने, आउटकास्ट जस्तै हुन्थ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै कम हुँदै गएपछि अनि ब्यागी आयो, ब्यागीबाट चुज आयो, त्यो गर्दै त्यो साइकल हुन्थ्यो। अनि त्यो सबैले गर्थ्यो नै के। तर अहिले आएर चाहिँ I can see in the world people are wearing any sorts of dress any time के।
हजुर, यस्तो हुन्छ, ट्रेन्ड भनेको मासमा भयो होइन, स्टाइल भनेको पर्सनल हुन्छ क्या। जस्तै मेरो स्टाइल डिफ्रेन्ट हुनसक्छ, हजुरको स्टाइल डिफ्रेन्ट हुनसक्छ, तर मासमा जुन एउटा ट्रेन्ड चलिरहेछ त्यो फेरि मासमा जान्छ क्या। सो स्टाइल हजुर।
जेनरल भन्ने एउटा भयो, इन्डिभिजुअल छ।
हजुर।
जस्तै माइकल ज्याक्सनले नेभर वोर लाइक स्टाइल भयो।
हो, त्यो उसको स्टाइल थियो। उसको स्टाइल भयो त्यो। जस्तै राजेश हमालको त्यो जुन हाम्रो आइकोनिक हेयर स्टाइल छ नि होइन, त्यो राजेश हमालको मात्रै भयो क्या।
अर्को बिटल्सको।
हजुर।
यहाँ साइड लक राख्ने।
हजुर।
It's very interesting actually how होइन। सो भनेपछि there is mass influence also.
एकदमै। फेसन भन्नु बित्तिकै हजुरको मास इन्फ्लुएन्स नै हुन्छ।
अनि यो मेरो स्टाइल हो भनेर बस्नेहरू चाहिँ जिद्दी भयो नि त।
त्यो त आफ्नो इन्डिभिजुअल चोइस, इन्डिभिजुअल पर्सनालिटीमा भर पर्ने कुरा
है। भनेपछि मासले जे गरिरहेको छ त्यसलाई म फलो नगरिकन म आफ्नै स्टाइलमा बस्छु भनेर चाहिँ त्यसको लागि त ठुलो हिम्मत चाहिन्छ नि।
छ। जस्तै इक्जाम्पल हाम्रो सनेलको डिरेक्टर हुनुहुन्थ्यो कार्ल लागरफेल्ड होइन, उहाँ जहिले पनि ब्ल्याक र वाइट सुटमा हुनुहुन्थ्यो अनि जहिले पनि कालो चस्मा, उहाँको त्यो आइकोनिक लुक त्यही नै थियो क्या उहाँको। सो उहाँले Never change.
Never change. हाम्रो बालेन शाहको।
हजुर, बालेन शाहको अहिले example.
Never change.
Never change.
Right, interesting, very interesting actually. र मोदीले पनि चेन्ज गरेन होइन?
हजुर।
यो सबै भनेपछि यो इन्डिभिजुअल पनि हुन्छ, तर I think will power strong भएकोहरूले चाहिँ स्टाइलमा जानुभयो भने चाहिँ अर्को
I think style चाहिँ जेनरल कस्तो हुन्छ भन्दाखेरि इन्डिभिजुअल नै हुन जान्छ, तर ट्रेन्ड भनेको चाहिँ मासमा जान्छ।
मासमा भयो।
मासमा जान्छ हजुर।
Which one would you prefer, style or trend?
I think म चाहिँ 50-50 बोथ। आफ्नो एउटा पर्सनल स्टाइल पनि हुनु पऱ्यो अनि प्लस ट्रेन्ड पनि फलो गर्नु
र ट्रेन्डमा राम्रो चिज आइरहेछ भने किन एडप्ट नगर्ने होइन?
अभियसली, तर it depends, आफूमा सुट गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्नु पऱ्यो। त्यो चाहिँ फेरि एनालाइज गर्न सक्नुपर्छ।
किनभने सबै ट्रेन्डमा आएको कुरा जुन छ होइन, त्यो मलाई मेरो बडी सुटलाई हुन्छ नि, बडीलाई मलाई सुट गर्छ कि गर्दैन, मेरो कम्प्लेक्सनमा जान्छ कि जाँदैन, अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको मेरो पर्सनालिटीलाई म्याच गर्छ कि गर्दैन, त्यो कुरा धेरै इम्पोर्टेन्ट गर्छ।
ओके, एउटा सिम्पल क्वेसन, हामी सिम्पल त होइन, अब सायद धेरैलाई कम्प्लिकेटेड पनि लाग्न सक्छ होला होइन। I mostly I deal with the inside भनौँ न, इन्टरनल इनर सेल्फमा म धेरै जसो मान्छेहरूलाई हेल्प गरिरहन्छु and you're helping in the external self भनौँ न, हाम्रो आउटफिट मान्छेले कस्तो देखिरहेको छ होइन। सो इनर सेल्फबाट there are so many amazing things, I mean power, personality भन्ने चिजहरू आउँछ होइन। There are qualities like tolerance, forgiveness, यस्तो यस्तो क्वालिटीहरूको कुरा आउँछ भने how important it is for someone to look good from outside?
I think यो चाहिँ एकदमै पर्सनल चोइसको कुरा हो जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि जुन इनर सेल्फमा मान्छे कन्फिडेन्ट छ अथवा ऊ पोजिटिभ छ भने उसले जुनै आउटफिट लगाए पनि उसको त्यो औराले उसलाई उयो एलिभेट गरिदिन्छ क्या। सो त्यसले गर्दाखेरि मलाई चाहिँ I don't believe हुन्छ नि, एक्सटर्नल्ली ब्युटिफुल मात्रै अथवा स्टाइलिस हुँदाखेरि मात्रै त्यो इम्पोर्टेन्ट छ जस्तो चाहिँ म बिलिभ गर्दिनँ।
तर
it is important होइन, तर तपाईँ कहाँनिर हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ त्यसमा फेरि।
यस्तो भन्न मिल्छ, internally you become like strong good person and आउटबाट पनि you become like well appearance भनौँ न, राम्रो अपियरेन्स भएको मान्छे भने सुनमा सुगन्ध।
सुनमा सुगन्ध या बोथ ब्यालेन्स गर्छ, त्यो पनि गर्छ।
जेनरली जस्तै हामी स्पिरिचुअलिटीमा लाग्ने मान्छेहरू चाहिँ अलिकति बिन्दास हुन्छ कि ए बालो भने जस्तो होइन कि एक्सटर्नललाई त्यति वास्ता पनि गर्दैन, हेल्थ होइन, तपाईँको अपियरेन्स, फुड, सोसियलाइजेसन एकदम कम हुन्छ कि। अनि म चाहिँ के भन्छु भने होइन होइन, इनर सेल्फ जति राम्रो छ बाहिर पनि एटलिस्ट भनौँ न, यो के भन्छ एक्स्ट्राभ्यागेन्ट त्यो चाहिँ नहोस् होइन, टु मच सो अफ भन्ने चिज चाहिँ नहोस्, तर राम्रो चाहिँ सफा चाहिँ देख्नुपर्छ।
I think balance हुनुपर्छ जस्तो लाग्छ मलाई। बोथ कुरा नै ब्यालेन्स भएन भने चाहिँ अब इन्टरनल मात्रै राम्रो भएर पनि भएन, एक्सटर्नल मात्रै राम्रो भएर पनि भएन, इन बिट्विन भयो भने चाहिँ I think सबै कुरा स्मुथली जान्छ जस्तो लाग्छ।
Now, since you are also inclined in spirituality, होइन, when your client comes, होइन, do you see their internally उनीहरूको पर्सनालिटी हेरेर आउटफिट यस्तो हुन्छ भन्ने पनि you suggest?
हामी जहिले पनि काम गर्दा कस्टमरको पर्सनालिटी अनुसार नै काम गर्ने हो।
That's your benefit.
हजुर, किन भन्दाखेरि what I believe is हुन्छ नि, कस्टमरको अथवा जसको लागि मैले डिजाइन गरिरहेको छु उसको पर्सनालिटी टोटली चेन्ज गर्नु छैन मलाई, उसलाई उसको बरु पर्सनालिटी इन्हान्स गर्नु चाहिँ छ मलाई।
Exactly. This is such a beautiful. Maybe that's also one of the secret of your success.
Maybe.
है?
हजुर।
है, मलाई जेनरली अब कस्तो भन्दाखेरि मैले कसै क्रिटिसाइज गरेको होइन, तर अहिले अब नेपाली बजारमा
हजुर हजुर
स्पेसली फेस्टिभल होइन, सेलिब्रेसन, बिहाहरूको टाइममा चाहिँ म मान्छेहरू हेरेर हुन्छु। अनि त्यसमा चाहिँ अब मान्छेहरूले त्यो स्पेसली केटीहरूले चाहिँ मेकअप गरेर हुन्छ कि, यस्तो मेकअप गर्छ कि कम्प्लिटली डिफ्रेन्ट मान्छे कि चिन्दै चिन्दैन को, अनि एकचोटि मुख धोएर आइसकेपछि कम्प्लिटली अर्कै मान्छे होइन। Why do they do that? मलाई जहाँसम्म लाग्छ मेकअप भने त आफ्नो जुन ब्युटी छ त्यसलाई एन्हान्स गर्नको लागि हो नि।
यसमा चाहिँ I think मलाई के लाग्छ भन्दाखेरि जहिले पनि यो सोसियल मिडियाको इन्फ्लुएन्सेसदेखि लिएर सबै कुराको इन्फ्लुएन्सेसहरू छ होइन, र त्यसमा चाहिँ मेबी जो मान्छेले त्यस्तो काम गरिरहेछ उसले आफ्नो सेल्फलाई नबुझेको हो कि त्यस्तो लाग्छ मलाई चाहिँ।
है।
मेबी गाइडेन्स राम्रो नपाएको हो कि, त्यसमा पनि धेरै डिपेन्ड गर्छ।
सी, अकर्डिङ टु शास्त्र, भगवान् होइन, भगवान्को सबभन्दा बेस्ट फर्म हामीलाई दिएको छ ह्युमनहरूलाई होइन। सो भनेको ह्युमनहरूलाई गडली होइन, गड लाइक। सो एक किसिमले भन्यो भने प्राणीहरूमा सबभन्दा सर्वश्रेष्ठ पनि ह्युमन बिङ भनेपछि भगवान् त बेस्ट रूपमा, बेस्ट अपियरेन्समा आउनुपर्छ होइन। तर अगेन गड बिकम्स लाइक कहिले सुँगुर भइदिएछ, कहिले माछा भइदिएछ, कहिले भ्यागुता भइदिएछ, कहिले कछुवा भइदिएछ, कहिले घोडा भइदिएछ, कहिले सिंह जस्तो भइदिएछ होइन। सी, I mean मैले भन्न खोजेको के भन्दाखेरि होइन, भगवान् त्यो रूपहरूमा आउँदाखेरि पनि he looks beautiful कि is like more appreciated भनेको मतलब he is respecting each and every existence भनौँ न, लिभिङ एन्टिटीहरू एक्जिस्टेन्सलाई भनेपछि। अनि हामीले कहिलेकाहीँ हेर्छ नि होइन, यो किरा फट्याङ्ग्रा अथवा केही जनावरलाई हेर्दा क्या अग्ली, क्या राम्रो अग्ली होइन, लुक्स गुड, लुक्स फनी होइन, हामीले त्यो जज गर्छौँ नि। त्यो इच एन्ड एभ्री एक्जिस्टेन्सको ब्युटी आफूमै छ कि।
हजुर।
त्यस्तै गरिकन हाम्रो जति पनि हाम्रो फेसेस, हामीले बडी फेसलाई नै हामीले ध्यान दिन्छौँ नि होइन, मान्छेहरूको जति पनि डिफ्रेन्ट भेराइटी अफ फेसेस छ, they all look beauty on their own ways.
हजुर।
होइन, उनीहरूको आफ्नै ब्युटी। अनि यो मान्छेले नबुझेको जस्तो लाग्छ, लाग्दैन?
त्यो पनि लाग्छ।
To try to look like somebody else.
म चाहिँ त्यसको टोटली अगेन्स्टमा छु।
है?
हजुर, कसैलाई कपी गर्नु अथवा को जस्तो हुनु, आफ्नो आइडल एउटा हुन्छ होइन, तर आइडल ऊ भयो भन्दैमा ऊ बन्ने होइन, आफू बन्ने, आफू बन्ने हो। म जहिले पनि त्यही नै भन्छु।
जस्तै मान्छेहरूलाई भनौँ न, गोरी भन्नु मन लाग्छ, गोरो भन्नु मन लाग्छ होइन। अनि कसले भन्यो कि गोरो मिन्स राम्रो भनेर? अनि म अस्ति पनि जोक गरिरहेको थिएँ, हामी अस्ट्रेलियामा छ, अनि I was like telling, मैले अब धेरै अगाडि सुनेको जोक होइन, के अरे, भगवान्ले चाहिँ जब मान्छे बनायो अनि ओभनमा राखेर कि पकाउनु पऱ्यो नि, अनि पकाउँदाखेरि अन्डर कुक भएको चाहिँ कुहिरे भयो, अनि धेरै कुक भएको चाहिँ काले भयो, अनि राम्रो कुक भएको चाहिँ हामी एसियनहरू भयो कि।
पर्फेक्टली कुक।
पर्फेक्टली कुक्ड होइन भनेको, I mean just joking होइन। तर under cooked, well cooked or too much cooked doesn't matter कि। त्यसोमा सब होइन, तपाईँलाई कुकिज दियो भने which kind of cookies do you like, under cooked, ठिक्कको cooked or बढी कुक्ड?
अभियसली ठिक हो।
मलाई चाहिँ फेरि बढी कुक, डार्क वान होइन। सो कसैलाई अन्डर कुक त्यो सफ्ट सफ्ट खालको मनपर्छ होइन। सो मिन्स लाइक सबै ठाउँमा ब्युटी छ।
हजुर हजुर
होइन, कालीमा पनि ब्युटी छ, गोरीमा पनि ब्युटी छ, गाउँ गोरीमा पनि।
हजुर, अहिले आएर हाम्रो इभन फेसन इन्डस्ट्रीमा पनि इन्क्लुसिभिटी हामीले एड गरिरहेछौँ होइन। जस्तै beauty comes in different shapes and sizes भन्ने भइरहेछ होइन। So it doesn't matter. पहिले एउटा ब्युटी स्ट्यान्डर्ड सेट थियो होइन, टल, अनि त्यस पछाडि गोरो, स्लिम, जिरो फिगर त्यो थियो होइन।
स्लिम,
तर अहिले त्यो कुराहरू सबै हटेर गइरहेछ क्या। बिस्तारै सोसाइटी चेन्ज हुँदै गइरहेछ अहिले चाहिँ। चाहे प्लस साइज होस्, चाहे होचो होस् होइन, सबैजना ब्युटिफुल छ, सबैजना राम्रो छ भन्ने कुरा चाहिँ एउटा मेसेज चाहिँ अहिले चाहिँ दिइरहेछ भनौँ।
अनि अघि पनि भने होइन, you play lot of times with colors.
Colors.
यो जुन कलर कम्बिनेसनहरू भनेर भन्छ नि, is it like a kind of a play of a mind, एउटा माइन्डले त्यसलाई इन्ट्युसन भन्नु?
It is very tricky. कलरसँग एकदमै, कलरसँग काम गर्नु एकदमै ट्रिकी कुरा। कोही बेला we run dry, एकदमै त्यो दिमागमा आउँदै आउँदैन आइडियाजहरू, त्यस्तो सिचुएसनहरू पनि हुन्छ कोही बेला।
है?
हजुर।
To come out of the box.
हजुर।
जुन गरेर आएको। सो भनेपछि त्यो होइन, जस्तै कलर कम्बिनेसनकै कुरा गर्दाखेरि होइन, we have कति कम्प्युटर अहिले उसमा डिफाइन गर्ने हुन्छ, मिलियन्स अफ कति कति मिलियन कलर्स हुन्छ नि होइन, त्यसको डिफ्रेन्ट सेड्सहरू होइन, त्यसको रिचनेस अथवा लाइटनेस होइन, त्यसको सबै चिज गर्दाखेरि त्यो सबै कम्बाइन गर्नु, अनि फेरि एट the same time फेरि त्यो कलर म्याचिङ भन्ने एउटा हुन्छ नि, कलर कन्ट्रास्ट भन्ने एउटा।
हजुर।
Can you define this? Like, I mean, see, I'm not good with that. मैले त्यो सोध्न खोजेँ किनभने मेरो वाइफले चाहिँ मलाई जहिले पनि कराइरहेको छ कि, I mean, म पनि I'm not like very good with like dress up छैन।
हजुर, त्यो कलर हार्मोनीमा पर्ने कुराहरू हो होइन। सो कलर हार्मोनीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिवटा कलर फ्यामिली चाहिँ अर्को कलर फ्यामिलीसँग चाहिँ कन्ट्रास्ट भएर जान्छ होइन, अनि कतिवटा कलर्सहरू चाहिँ कम्प्लिमेन्टिङ कलर्सहरू। सो त्यसमा चाहिँ अब कसरी चुज गर्ने आफूले आफूमा डिपेन्ड हुने कुराहरू हो। त्यो भनेको चाहिँ एकदमै पर्सनल कुराहरू हो त्यो चाहिँ।
अनि फेरि कलरले कुनै चिजलाई हाइलाइट पनि गर्छ, तर कुनैलाई डिजल्भ पनि त्यो पनि हेर्नु।
गर्छ। त्यो पनि हेर्नुपर्छ। कतिजनाको कम्प्लेक्सनमा कुनै कलर सुट गर्छ, कुनै कलरले उसलाई ओभर स्याडो गरिदिन्छ, कोही बेला ओभर के भन्छ हाइलाइट गरिदिन्छ। सो त्यसले गर्दाखेरि त्यो चाहिँ मैले अघि पनि भनेँ होइन, सो इन्डिभिजुअली त्यो डिफ्रेन्ट हुन जान्छ क्या। सो त्यो हामीले कस्टमरको लुगा डिजाइन गर्दाखेरि त्यो कस्टमाइजेसन प्रोसेसमै पर्न जान्छ कि कलर सेलेक्सन।
अनि के अरे, म एङ्ग्री पर्सन छु भने त्यो किसिमको कलर, म स्याड पर्सन छु त्यही किसिमको, ह्याप्पी पर्सन छु त्यही किसिमको कलर, त्यस्तो हुन्छ?
त्यो चाहिँ नहुन सक्छ, तर पर्सनली अब इन्डिभिजुअलको आफ्नो पर्सनल चोइस चाहिँ हुनसक्छ त्यसमा चाहिँ।
अहिले साइकोलोजिकल स्टडी र शास्त्र अनुसार पनि they are like lots of color dedicated to certain things.
हो, छ।
होइन, जस्तै प्याजी कलर र green color represents wealth, money होइन, orange color, yellow color represents spirituality, red color represents होइन danger and all this kind.
हजुर हजुर हाम्रो वार्म टोन र सफ्ट टोन्सहरूमा पर्न जान्छ। वार्म टोन्सहरूले चाहिँ अलिकति प्रायः जसो यो रेस्टुरेन्टहरूमा युज भइरहेको कलर्सहरू हुन्छ, जसले चाहिँ अलिकति हङ्गर जगाउँछ नि। त्यो अरेन्ज भयो, रेडहरू भयो।
अरेन्ज पनि जमाउँछ?
हजुर।
म त स्पिरिट भएर हामी पढिरहेको थियो, भोक लाग्ने काम थियो।
सो यो सो यिनीहरू चाहिँ वार्म टोन्सहरू हो। जस्तै वाइट एकदम काम कलरहरू भयो, लाइट ब्लूहरू भयो, जति पनि लाइट टोन्सहरू छ एकदम काम कलर्सहरूमा पर्न गएका तिनीहरूले चाहिँ। सो त्यसमा एनर्जीले पनि धेरै इफेक्ट गर्छ।
कमिङ टु स्पिरिचुअलिटी होइन, we talk about सत्वगुण, रजोगुण। सो सत्वगुणको कलर एकदम लाइट टोन।
लाइट टोन्समा।
अनि रजोगुणको रिच।
रिच कलर्सहरू।
रिच ब्लू, ओरेन्ज र तमोगुणको is dark.
Dark, dark.
है, सो त्यसले पनि हाम्रो मेन्टालिटीलाई अफेक्ट गर्छ।
हजुर, धेरै धेरै धेरै, हजुर। किन भन्दाखेरि हामी अलिकति ब्राइट कलर भएको रुममा छिर्दाखेरि त्यही अनुसारको एनर्जी आउँछ, अलिकति डार्क टोन भएकोमा त्यही अनुसारको अलिकति भाइब्स हुन्छ नि, त्यस्तो आउँछ, त्यो हुन्छ।
है, र कुन कुन कलर राम्रो र नराम्रो भन्नुभन्दा पनि कुन सिचुएसनमा कुन कलर युज गर्ने।
एक्ज्याक्टली, हजुर, त्यसले धेरै म्याटर गर्छ। या, त्यसले धेरै म्याटर गर्छ। जस्तै यही ब्ल्याक कलर नै इक्जाम्पल लिन्छु होइन, यही कलर अब हामीलाई किन युज गरिरहेको छ भन्दाखेरि हामीलाई यो नेसेसिटी छ यो सेटिङको लागि होइन। तर अब It doesn't matter,
Doesn't matter. yeah. It's going to give it. होइन, हुन त मतलब black color is not like, I mean, spiritual.
हजुर हजुर।
तर स्टिल because of the के भन्छ एम्बियन्स अथवा environment, we want to create like
तर ब्ल्याक भन्नु बित्तिकै one of the most powerful color हो जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सपेक्टिभमा, because ब्ल्याकले सबै कुरा अब्जर्भ गर्छ क्या।
Yeah, that's true. व्हाइटले फेरि सबै रिफ्लेक्ट गर्छ, ब्ल्याकले सबै अब्जर्भ गर्छ। That's true. अनि साइन्समा जाने हो भने त oh my God, like it's like the yeah, how it हाम्रो कति सेभेन कलर, बेसिक कलरहरूको स्पेक्ट्रमलाई ब्ल्याक पुरैले छ्याप्पै है।
हजुर।
Oh my God. That's true, that's true. That's why it's powerful color. It has all the spectrum inside it. होइन, तर कसरी बुझ्ने होइन ब्ल्याकमा सबै कलर छ अरे? How to understand that?
I think universe नै डार्क छ नि त।
अनि फेरि त्यही
युनिभर्सको सबै, I think universe सबभन्दा बेसी पाउने म्याटर भनेको डार्क म्याटर भनेर भन्छ नि त होइन।
युनिभर्स मात्रै होइन, मटेरियल वर्ल्ड।
मटेरियल, हजुर।
होइन, युनिभर्स त वान अफ देम भयो।
हजुर।
होल युनिभर्स के भन्छ, होल वर्ल्ड नै, क्रिएसन नै।
हजुर, मल्टिभर्स नै भन्दा।
मल्टिभर्स।
हजुर हजुर।
Yeah, that's true, that's true. Yeah, so I think यो कलरको स्टडी गऱ्यो भने त रमाइलो हुन्छ होला, I mean, all this.
एकदम लामो टपिक हुन्छ।
So in your यो कोर्सेसहरू अथवा यो फेसन इन्डस्ट्रीमा यसको पढाइहरू त है?
हुन्छ हजुर, कलरको एकदम कलर will नै पढ्नुपर्छ हामीले।
कलर will.
हजुर।
कतिको डेप्थमा जान्छ?
धेरै डेप्थमै जान्छ कलरको बारेमा त। कलर ग्रेडिङदेखि लिएर।
Many classes or how many months or year?
I think 3 मन्थ्सको course हुन्छ होला।
3 months.
हजुर।
कलरको मात्रै?
कलरको मात्रै, because हाम्रो त एभ्री टाइम कलरसँगै काम गर्नुपर्ने हुन्छ, सो त्यसले गर्दाखेरि कलरको त एकदम डिटेल स्टडी नै हुन्छ।
What else than color is like important in dressing up or in fashion?
फेसनमा त कलर त एकदमै we cannot imagine.
त्यही त, कलर बाहेक त्यस्तो भन्दा सेकेन्डमा के आउँछ अब कलर बाहेक?
फेब्रिक्स। फेब्रिक्स सबभन्दा इम्पोर्टेन्ट फेब्रिक्स।
त्यसको touch, look.
Touch, look, texture.
Texture.
त्यसको विभिङ टेक्निक, प्याटर्न्स, सबै कुरा आउँछ त्यसमा पर्न जान्छ। यो चाहिँ टेक्सटाइलमा पर्न गयो।
टेक्सटाइल।
हजुर, त्यो हाम्रो सब्जेक्टै हुन्छ टेक्सटाइल।
त्यो विभन भन्दा पनि त्यो कतिको क्लोजली त्यो निटेड छ अथवा
फेब्रिक दुई तरिकाले बन्छ, एउटा वोभन फेब्रिक हुन्छ, एउटा निटेड फेब्रिक हुन्छ। जस्तै अब हजुरले जुन लगाइरहनु भएको छ यो वोभन फेब्रिक हो, अनि यो कटन भयो होइन हजुरको। अब यो कटन पनि यसको फाइबर कस्तो छ त्यसमा डिपेन्ड हुन्छ क्या। फाइबरको फिलामेन्ट हुन्छ, फिलामेन्ट पनि अब कति छ के छ यो सबै पढ्नुपर्ने हुन्छ।
फिलामेन्ट भनेको?
त्यो फाइबरको सबभन्दा सानो पोर्सन।
भनेको कतिवटा स्ट्रान्डहरू?
एउटा मात्रै।
ए, एउटा is filament.
हजुर।
अनि धागोलाई के भन्छ? त्यो थ्रेड चाहिँ?
थ्रेड भइहाल्यो।
Combination of filament.
हजुर।
त्यो के युज गरेको छ त्यसमा भर पर्छ।
त्यसमा भर पर्छ।
सो त्यो होइन, कटनमा पनि सफ्ट कटन, रफ कटन, जस्तै जिन्स पनि कटन भयो।
जिन्स पनि कटन।
यो कसरी फरक बनाउँछ?
त्यो सबै तपाईँको जब हामी थ्रेड बनाउँछौँ होइन, यार्न बनाउँछौँ नि, सो यार्नमा अनि त्यस पछाडि विभिङ टेक्निकमा, यो दुइटा कुराहरूले फरक पर्न जान्छ। जस्तै सिल्क भयो, जस्तै कटन भयो, कटनमा कति धेरै भेराइटी छ होइन तपाईँको। I think सबभन्दा बेसी भर्सटाइल फेब्रिक भनेकै कटन होला होइन। कटनमा धेरै तरिकाको फेब्रिक बन्छ। त्यो विभिङ टेक्निकले गर्दाखेरि तपाईँको कटनको पनि डिफ्रेन्ट डिफ्रेन्ट फेब्रिकको नाम हुन जान्छ क्या। सो डेनिम चाहिँ एउटा टाइप अफ विभिङ भयो।
ए, it's a type of ए, अनि अर्को त्यसमा फेरि मिक्स पनि हुन्छ नि?
हजुर। मिक्स पनि हुन्छ, हजुर।
पोलिस्टर के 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 के
मिक्स हुन्छ। अहिले त म्याक्सिमम् मिक्स फेब्रिक नै हुन्छ। मिक्स फेब्रिक हुन्छ। मिक्स फेब्रिकमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको 100% फेब्रिकहरू अलिकति डेलिकेट हुने चान्सेस हुन्छ, मिक्स फेब्रिकमा चाहिँ अलिकति ड्युरेबल हुन्छ त्यो चाहिँ।
है, सेम सेम विथ the सुनको जस्तै नि त, 24 क्यारेट हो भने सफ्ट हुन्छ, 18 क्यारेट
अलिक अलिक बलियो भयो, त्यसमा डायमन्ड्सहरू होल्ड गर्न इजी भयो।
लुगामा पनि हुँदो?
लुगामा पनि हुन्छ। यो चाहिँ हजुरको टेक्सटाइल इन्जिनियरिङ भन्छ। यो चाहिँ कम्प्लिटली डिफ्रेन्ट कोर्स हो। यो चाहिँ हामी फेसन डिजाइनिङभित्र चाहिँ हामी एउटा सानो पार्ट मात्रै पढ्छौँ, तर यो टेक्सटाइल इन्जिनियरिङ भन्ने चाहिँ छुट्टै सब्जेक्टै छ जुन नेपालमा चाहिँ पढाइ हुँदैन। हजुर, यसको लागि चाहिँ
बाहिर अब चाहिँ सायद यो सब्जेक्टमा इन्ट्रेस्ट नभएर होला होइन, लुगामा मजाले काम नपाएको यार, यत्रो सोचेर बसेको।
यो एकदमै भास्ट सब्जेक्ट हो, एकदमै भास्ट सब्जेक्ट, किनभने एकदमै न्यानो लेभलमै पढ्नुपर्ने हुन्छ। एकदमै गाह्रो काम हो यो।
हामीले वर्ल्डको हिस्ट्रीहरू पनि पढ्दाखेरि त्यसमा क्लोदिङको आउँछ नै कि?
एकदमै आउँछ क्लोदिङको चाहिँ। क्लोदिङ चाहिँ अब हजुरको ह्युमन सिभिलाइजेसन स्टार्ट भएदेखि नै क्लोदिङको कुराहरू छ, होइन? सो त्यसमा चाहिँ one of the rich culture भनेको चाहिँ इन्डियाबाट आउँछ हाम्रो, त्यस पछाडि चाइनाबाट आउँछ।
ए, हामी भगवान्कै कुरा गर्दाखेरि पनि पिताम्बरको धोती, सबै कुराहरू आउँछ नि, उसको सल, होइन, त्यो अर्नामेन्ट्सहरू।
सबै बाट बनेको कुराहरू आउँछ।
है, मेरो हजुरबुवाले चाहिँ भन्नुहुन्थ्यो कि खाने आफ्नो इच्छा, लगाउने अर्को इच्छा भन्थ्यो कि। होइन, साँच्चै लगाउने भने त अरूहरूले देख्ने हो।
देख्ने हो।
खाने भने त मेरो भुँडीमा, होइन, मेरो टेस्टले के माग्छ त्यो खाने हो।
त्यो के खायो, कसले खायो, कस्तो खायो, केही थाहै भएन, तर जस्तो लगाएको छ त्यो त सबले देख्यो।
सो मैले भन्न खोजेको के भन्दाखेरि, is it true मैले आफूले चुज गर्नुभन्दा if I come to होइन, फेसन डिजाइनर, एउटा फेसन एक्सपर्टले गरेको लुगा लाउँदा म बेटर देखिन्छु?
त्यो चाहिँ सिचुएसनमा डिपेन्ड हुने कुराहरू हो। जस्तै तपाईँ कम्प्लिटली फेसनमा केही थाहै छैन, स्टाइलिङको बारेमा केही थाहै छैन भने I think it's better designer अथवा स्टाइलिस्ट कहाँ गएर आफ्नो, हुन्छ नि, पर्सनालिटी, आफ्नो करियर के छ, होइन, त्यो अनुसारले स्टाइलिङ टिप्सहरू लिएको राम्रो हो।
फरक।
फरक हुन्छ, धेरै फरक हुन्छ। तर आफूलाई फेसनको नलेज छ, स्टाइलिङको अलिकति नलेज छ भने चाहिँ आफूले के भन्छ, रिसर्च गर्ने अनि प्लस डिजाइनर कहाँ जाने अथवा स्टाइलिस्टलाई अप्रोच गरेर चाहिँ काम गर्दाखेरि बेटर हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आफूलाई आफूले भन्दा अरूले चिन्न सक्दैन कहिले पनि। सो त्यसले गर्दाखेरि आफू कस्तो छु, आफूलाई के लाउँदा कम्फर्टेबल हुन्छ, त्यो चाहिँ I think आफूले नै डिसाइड गर्न सकिन्छ जस्तो लाग्छ, न कि मैले अथवा न कि XYZ स्टाइलिस्टले गर्न सक्ने कुरा चाहिँ होइन। किनभने अन्टिल एन्ड अनलेस तपाईँ जुन आउटफिटमा हुनुहुन्छ, होइन, त्यो आउटफिटमा तपाईँ कन्फिडेन्ट छैन भने त्यो उयो नै राम्रो देख्दैन क्या।
है।
जतिसुकै राम्रो लुगा लगाए पनि you should look confident. Job confident तपाईँ हुन्छ, होइन, मलाई राम्रो देखिएको छ भन्ने एउटा कन्फिडेन्स जब फेसमा आउँछ नि, तब मात्रै तपाईँलाई राम्रो देख्छ क्या।
मैले चाहिँ लुगा त्यसरी नै लाउँछु। मलाई ए जे लाए पनि ए चल्ता है, ठिकै छ, राम्रै देखिरहेको छु भने जस्तो लाग्छ। अनि मेरो साथीहरूले भन्थ्यो, तैँले लुगा लगायो भने त तेरो आमा बाउले लगाइदिए जस्तो एकदम चट्ट परेको, एकदम जहिले पनि, होइन, सुहाएको, जे लगाए पनि सुहाउँछ तँलाई भनेर भन्थ्यो कि। So is it like म त सुहाउँछ जस्तो लाग्दैन, तर तपाईँले भने जस्तै त्यो कन्फिडेन्स लेभलले हो।
कन्फिडेन्स एकदमै हो। किन भन्दाखेरि जति राम्रो लुगा लगाए पनि कसैले आएर तपाईँलाई म कस्तो नराम्रो देखेको, सुहाएन भनिदियो भने, ला साँच्ची नै मलाई नराम्रो देखाएको छ कि क्या हो भन्ने हुन्छ, त्यो फेसमा देख्छ त्यो।
मलाई चाहिँ लाग्दैन।
त्यो फेसमा देख्छ नि।
हेर्न जाँदैन भने जस्तो लाग्छ।
त्यो एकदम पोजिटिभ कुरा हो, तर एकदम पोजिटिभ कुरा हो त्यो।
होइन, अब त्यो साध्य नै छैन नि, अब म कतिजनालाई खुसी पारौँ, होइन?
हो, त्यो त सबैजनाले प्लिज गर्न सक्दै सक्दैन।
तर Mostly, most of the people भन्ने हुन्छ, होइन, मोस्टली अब के अरे, you cannot make everyone happy, होइन?
सक्दैन त्यो त।
सक्दै छैन।
इभन हाम्रो केसमा पनि त्यस्तो हुन्छ, कतिजना ब्राइड्सहरू आउनुहुन्छ, होइन, उहाँलाई एउटा लुगा लगाउनु मन लागिरहेको हुन्छ, उहाँको फ्यामिलीले त्यो लुगा नलाउ भनिरहेको हुन्छ क्या। त्यस्तो भइ नै रहेको हुन्छ कि, त्यस्तो हुन्छ।
तर तपाईँको विचारमा अरूको हिसाब, मेरो बाजेको भनाइअनुसार त अरूको हिसाबले लाउनु पऱ्यो नि त, होइन? सो त्यो ब्राइडले अरूहरूको सुन्ने कि आफ्नो भित्र?
म त आफ्नो सुन भन्छु ब्राइडलाई चाहिँ।
है?
ब्राइड अथवा ग्रुम जसलाई yeah, because किन भन्दाखेरि ब्राइड र ग्रुमको लागि चाहिँ त्यो भनेको lifetime, once in a lifetime moment होइन।
You prefer about internal
सो त्यसले गर्दाखेरि त्यो मोमेन्ट फेरि आउँदैन। सो त्यो मोमेन्ट आफ्नो लागि बाँच्ने कि आफ्नो फ्यामिलीको लागि, साथीभाइको लागि बाँच्ने, त्यसमा भर पर्ने कुरा हो। सो म चाहिँ जहिले पनि आफ्नो लागि बाँच्छु त्यो मोमेन्ट चाहिँ भनेर सजेसन दिन्छु।
यो फेसन डिजाइनरको जानुको अर्को मलाई फाइदा चाहिँ मैले मेरो पर्सपेक्टिभबाट भोर भन्छ नि हामीले, होइन? भोर भनेको it's general, जसले पनि लगाएको लुगा। तर यस्तो स्पेसल ओकेजनहरूमा त if you look unique, होइन, एब्सोल्युटली युनिक भयो भने त त्यहाँदेखि त्यसको मजा अर्कै हुन्छ जस्तो लाग्छ।
नोटिसेबल हुन्छ त्यो।
नोटिसेबल।
एकदमै। If you want to change, होइन, जस्तै अब रेगुलर आफूले लगाइरहेको भन्दा समथिङ डिफ्रेन्ट केही गर्नु मन छ भने definitely you should go for designer.
Regular त गन्जी टी सर्ट अर्कै लाउँछ, अलिकति राम्रो देख्ने भने स्पेसल मोमेन्ट हो नि है। र फेरि अर्को मलाई यो पनि अचम्म लाग्यो, हामी अरू बेला कट्टु गन्जी लाएर हिँडेर हुन्छ, होइन, अनि स्पेसल ओकेजनमा त फेरि चट्ट परेर मान्छेहरू चाहिँ, होइन?
त्यस्तो हुँदाखेरि झन् नोटिसेबल चाहिँ हुन्छ मान्छेहरू, एकदम नोटिसेबल हुन्छ, हो।
मतलब नर्मल लगाइरहेको मान्छे एकैचोटि एक्सक्लुसिभ, होइन, आउँदा।
हुन्छ, त्यस्तो हुन्छ।
र मैले अघि भर्खर भनिराख्दाखेरि एउटा सम्झेको थिएँ कि वान इन्सिडेन्ट, एउटा नेपालको, I mean businessman, होइन, नेपालको बिजनेसम्यानहरूलाई चाहिँ अफर आएको रहेछ कि जापानको एउटा ठुलो कम्पनीले डिलरसिप दिने भनेर। So quite a few people went from here, होइन, to Japan to get that dealership. अनि जाँदाखेरि चाहिँ एउटाले चाहिँ दौरा सुरुवाल टक्क नेपाली टोपी लाएर गएको रहेछ कि, नेपाली लुगा, ढाका टोपी, होइन, त्यो लाएर गएको रहेछ।
अनि अर्कोले चाहिँ जापानिजहरूले के लाउँछ भनेर हेरेर त्यो जापानिजहरूकै त्यो सुटहरू लाउँछ।
हजुर।
कोट प्यान्टहरू। एक्ज्याक्टली त्यही अनुसारको त्यो सुट प्यान्ट लगाएर गयो कि। अनि they gave the deal to the one who is wearing suit pant, not the दौरा सुरुवाल एन्ड टोपी। अनि मैले सोचेँ, ओ बाफ्रे, लुगाको यत्रो असर पर्छ।
धेरै नै पर्छ।
है?
धेरै नै पर्छ।
So I think people should know this.
हो, एकदम एकदम।
अफकोर्स, लाइक आफ्नो कन्फिडेन्स एउटा ठाउँमा छ भने then every day we are interacting with others.
त्यसले पनि धेरै असर पर्छ। किन भन्दाखेरि मैले अघि पनि भनेँ होइन, जहिले पनि आफ्नो पर्सनालिटीलाई एलिभेट गर्ने हो, न कि आफ्नो कम्प्लिटली पर्सनालिटीलाई चेन्ज गर्ने होइन। सो आफ्नो पर्सनालिटीलाई एलिभेट गरिसकेपछि एउटा कन्फिडेन्स लेभल बढ्यो।
Do you have such stories? Somebody told you that?
त्यस्तो त छैन अहिलेसम्म।
भने चाहिँ I think you should ask your clients.
छैन, छैन।
अब यो लुगा लाएर डिफ्रेन्ट भएर, I mean, what did you get? होइन, did you feel better? Better त भइहाल्छ होइन। I mean, did you get the deal? I mean,
त्यस्तो डिलको चाहिँ कुरा भएको छैन, तर डेफिनेटली उनीहरूले त्यो डिजाइन गरेको आउटफिट लगाइसकेपछि they feel really good. त्यो चाहिँ आउँछ।
People praise them.
हजुर।
है, त्यही त हामीले सुनेको यो कति प्रोग्राममा जस्तो स्पेसली यो ग्ल्यामर, यो सेलिब्रिटीहरूको होइन, उनीहरूकोमा आम्मामा कस्तो कस्तो लुगा लाएर आउँछ। अनि every time it's a different cloth.
So business भयो उनीहरूको होइन। या, सो त्यसले गर्दाखेरि त्यो देखिनै पर्छ। सो देखाउनै पर्छ, देखिनै पर्ने कुराहरू भयो क्या तिनीहरू चाहिँ।
I've met like quite a lot of business people, होइन। उनीहरू, I was like asking them, why you're spending so much, so much money in your clothing? होइन, त्यो ब्रान्ड भन्छ उनीहरूको अनेक चिजहरू छ नि, त्यसमा किन तिमीहरू यत्रो, I mean, आखिर शरीर ढाक्ने त हो नि, एउटा साधुको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ होइन, it's सिम्प्लिसिटीको कुरा आउँछ होइन, शरीर ढाक्ने त हो नि भन्ने किसिमको। अनि तर बिजनेस पिपलहरूले यति पैसा खर्च गर्छ कि होइन, त्यो ब्यागमा, हामी वाइ लाखौँ रुपियाँ किन खर्च गर्ने भन्दाखेरि त्यसको इनपुट रहेछ कि। I mean, when you wear this kind of things होइन, it's very easy for people to believe in you रहेछ कि।
एउटा पावर।
है?
हजुर।
किनभने मान्छेले झट्ट भित्र के छ त देख्दैन, इन्टेन्सन त देख्दैन, जे देख्ने हो अपियरेन्स।
अपियरेन्स देख्ने, आउटलुक देख्ने हो।
That's the first impression.
एकदम फर्स्ट इम्प्रेसन हो त्यो। एउटा पावर दिन्छ फेसनले।
है?
हजुर, स्टाइलिङले, गुड क्लोथ्स।
हाम्रो नेपाली जनताहरूले कतिको बुझेको छ यो कुरा?
रिसेन्टली आएर धेरै बुझ्नु थालेको छ, पहिलेको हेरिकन चाहिँ।
है?
हजुर, अहिले धेरै जसो कस्टमर्सहरू स्पेसल ओकेजन अथवा स्पेसल मोमेन्ट अथवा कुनै हजुरले भने जस्तो कुनै इम्पोर्टेन्ट मिटिङ्सहरू छ भने उनीहरू आउँछ, डिजाइन गरिदिन्छौँ, हामी पठाइदिन्छौँ। त्यस्तो हुन्छ, बुझाएको छ अहिले, धेरै नै बुझाएको छ।
So if you have not much choice or not desire छैन, केही गर्नु छैन, जोगी बन्नु छ भने त आउनुहोस् हामी जस्तै होइन, त्यो भेट्ने होइन, बेडसिट बेरेको जस्तै।
Yeah, I think that is the difference between material life and then it's a spiritual life.
त्यो त स्पिरिचुअल छ भने त I think जसरी लुगा लाए पनि भयो, सिम्प्लिसिटी।
Simplicity.
तर I think if you are in this world, if you're doing business or like studies or होइन, if you're doing work or anything, त्यहाँ चाहिँ राम्रो देखिन जरुरी नै छ।
एकदम इम्पोर्टेन्ट छ, नोटिसेबल हुनु पऱ्यो, मान्छेले नोटिस गर्नु पऱ्यो।
र मान्छेले धेरै
You never know, तपाईँलाई त्यो देखेर अर्को जब अपर्च्युनिटी आउन सक्छ, अर्को प्रोजेक्टको अपर्च्युनिटी, प्रमोसन हुनसक्छ। So it's a kind of एउटा नेटवर्किङ गर्ने टुल जस्तो पनि भनौँ न। So it gives you power, त्यही हो।
I meet people, I mean, I don't have discrimination होइन, म सबैलाई समान रूपले ट्रिट गर्नु खोज्छु। कहिलेकाहीँ मान्छेहरू आउँछ, नुहाएको पनि हुँदैन क्या, डुङडुङ गर्न आउँछ होइन, त्यो पसिना यस्तो किसिमको गन्ध आउँछ कि ओहो, यो मान्छेबाट कहिलेकाहीँ त्यो मोजा गनाउने होइन, त्यो कहिले जान्छ यो मान्छे भने जस्तो हुन्छ, त्यस्तो हुन्छ भने चाहिँ it matters रहेछ कि मान्छेले पर्फ्युमहरू युज गर्ने होइन, यिनीहरू अफकोर्स।
पर्फ्युमले त झनै म्याटर गर्छ, किन भन्दाखेरि पर्फ्युम त अझै पर्सनल चोइसको कुरा हुन्छ नि त आफूलाई कस्तो मनपर्छ होइन, किनभने डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट पर्फ्युम ट्राई गरिरहेको हुन्छ नि त।
है।
सो पर्फ्युम भनेको अझ पर्सनल कुरा हो कि भनेको चाहिँ।
म त how would I like to be smelled?
Yeah, exactly. It matters.
होइन, एज भनेर कस्तो किसिमको है। Wow. So I mean, it's like true, I mean, success आउनुको लागि चाहिँ हाम्रो यो फाइभ सेन्सेसहरूलाई कसरी गभर्न गर्ने भन्ने ऊ त हो नि, होडबाजी त हो नि। नाक,
नाक, आँखा, कान, या।
सोच्नु हामी आउँदाखेरि पनि music, some kind of music फरक पर्छ नि है।
पर्छ एकदम। ब्याकग्राउन्ड म्युजिक धेरै म्याटर गर्छ।
Background music.
लाइटिङ, इभन यहाँको यो सेटअपको लाइटले पनि धेरै म्याटर गर्छ।
Matter गर्छ। That's true, that's true. So yeah, I think तपाईँले भने जस्तै नेपालमा पनि I think यसको अवेरनेसहरू आउँदैछ।
धेरै नै अवेर छ अहिले, युथहरू त एकदमै अवेर छ अहिले त।
मलाई चाहिँ के भन्छ भने यो लुगाहरू यिनीहरूमा, फेसनहरूमा खर्च गर्ने भन्छ नि, खर्च नभन्नुहोस्, लगानी गर्ने हो।
Yeah, it's a investment for yourself. आफ्नो लागि इन्भेस्टमेन्ट हो यो भनेको चाहिँ।
एकजना बिजनेसम्यानले चाहिँ टन्नै पैसा खर्च गरेर बर्थडे पार्टी दिएछ कि ठुलो होटलमा।
हजुर।
होइन, अनि सबले है के पैसा बढी भएछ कि के हो यताउति भनेर भनेको छैन। तर मकहाँ आयो अनि मैले चाहिँ भने यो भेरी क्लेभर होइन, you're not like spending के, you're investing. So त्यो पार्टी त्यो सबै चिजहरू दिइसकेपछि होइन, ठुल्ठुलो मान्छेहरू नेटवर्किङ बढ्यो भने they are obliged.
नेटवर्किङ बढ्यो। हजुर।
And then definitely in future they are going to do business with you. होइन, ट्रस्ट बढ्छ।
अहिले त झन् नेटवर्किङ भन्ने कुरा यस्तो इम्पोर्टेन्ट छ, जुन नै बिजनेसको लागि पनि एकदमै इम्पोर्टेन्ट छ नेटवर्किङ चाहिँ।
That's true. That's true. So what do you think about spirituality? How important it is in life?
अहिले एकदमै इम्पोर्टेन्ट छ स्पिरिचुअलिटी, किन भन्दाखेरि कस्तो कम्पिटेटिभ जमाना छ है, अनि युथ्सहरू अहिले I think mental हेल्थको एकदमै बेसी इस्युजहरू आइरहेछ क्या। सो त्यसलाई ब्यालेन्स गर्नुको लागि पनि I think spiritual पाथतिर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है, हामी अहिले वेस्टर्न कन्ट्रिज र डेभलप कन्ट्रिजहरूमा घुमिरहेको छौँ होइन। I found almost 50% of the population, they have mental health problems.
एकदमै धेरै छ, एकदमै धेरै छ।
स्पिरिचुअलले त्यसलाई चाहिँ कोप गर्छ।
कोप गर्छ, that's what I believe.
Which part of spirituality you like the most?
अब I'm into भक्ति।
Which part of bhakti?
Serving Lord, त्यही हो।
सर्भिङ। के छ त्यसमा, के छ हामी भगवान्लाई सेवा गऱ्यो भने के के हुन्छ? What do you get?
I think happiness, त्यही हो।
कस्तो खालको ह्याप्पिनेस?
एउटा सेटिस्फ्याक्सन हुन्छ नि, जुन कुरा जस्तै मैले यत्रो मान्छेको लागि लुगा बनाइरहेको छु होइन, तर मैले भगवान्लाई लुगा बनाउँदाखेरि जुन सेटिस्फ्याक्सन मैले पाउँछु, त्यो I don't think हुन्छ नि, मैले कसैलाई अथवा कुनै सेलिब्रिटीलाई, कुनै फेमस सेलिब्रिटीलाई लगाइदिएर त्यो सेटिस्फ्याक्सन चाहिँ मैले पाउँदिनँ।
है, भगवान्लाई गर्दा त हाइएस्ट।
हाइएस्ट लेभलको सेटिस्फ्याक्सन पाउँछ।
Yeah, it's been quite a few years you've been dressing हाम्रो राधा गोविन्द बुढानीलकण्ठ इस्कनमा।
हजुर। हजुर।
It's like wonderful. So के त्यो वाइ त भगवान्लाई गर्दाखेरि के छ त्यसमा? अब भगवान् त मूर्तिमा यस्तो मान्छेहरूले त त्यही भन्छ नि, भगवान्ले फिल गर्छ तपाईँले गरेको चिज?
It depends, किन भन्दाखेरि जेनरल पब्लिकलाई लाग्छ होला एउटा मूर्तिलाई ड्रेसअप गराए जस्तो लाग्छ होला, तर मेरो पर्सपेक्टिभमा त फेरि मलाई त्यो लाग्दैन। मैले त स्वयं भगवान्लाई नै मैले लुगा बनाइदिइरहेको छु जस्तो फिल हुन्छ नि त। सो त्यो मेरो पर्सपेक्टिभमा चाहिँ म त्यसमा छु।
You had this concept from your childhood? I mean, you believed this in
Existence of God?
Existence of God and all this.
Yeah, एकदम चाइल्डहुडबाटै।
है?
हजुर।
You're lucky man. I didn't have that, I mean, until 30 years. Oh, म त पक्का नास्तिक थिएँ। It was like, no, you're lucky. I mean, since your childhood you had this.
चाइल्डहुडबाट नै थियो, because maybe मेरो ममको इन्फ्लुएन्सले गर्दाखेरि पनि होला, बच्चादेखि नै पूजापाठ यताउति गरिराख्ने त्यो थियो। अल्दो राई कम्युनिटीमा भएर पनि I was raised Hindu, so बच्चादेखि नै मैले हिन्दू कल्चरै अडप्ट गरेको छु।
है।
सो मलाई थाहा भएको पनि हिन्दू कल्चर नै छ।
सो राई कम्युनिटीमा it's like not पूजापाठहरू यस्तोमा?
हुन्छ, कुलको पूजा हुन्छ राईहरूको, यहाँ कुलको पूजा हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो चुला हुन्छ इम्पोर्टेन्ट होइन। सो तिनवटा ढुङ्गा हुन्छ चुलामा। सो मेन भनेको चाहिँ हाम्रो चाहिँ त्यही नै हो। I think we are अग्निदेव भन्दाखेरि पनि अग्निको पनि पूजा त हुन्छ, तर हाम्रो चाहिँ पितृहरूको पूजा हुन्छ।
अग्निदेव, अग्निदेवलाई? पितृहरू।
हजुर, पितृहरूको पूजा हुन्छ।
That's pretty powerful.
हजुर।
भनेपछि एउटा सेक्सनलाई मात्र हाइलाइट गरेको भयो चाहिँ।
हजुर। हाम्रो चाहिँ जे फङ्सनमा पनि पितृहरूको नै पूजा बेसी हुन्छ। हाम्रो कुल पूजा जुन दिवाली भन्छ नि होइन, त्यसमा पनि हाम्रो पितृहरूको लागि नै सम्झिने हो। जस्तो अब यो भदौमा हुन्छ हाम्रो होइन फ्यामिलीमा, सो त्यसमा पनि हाम्रो पितृहरूलाई नै पूजा गर्ने हो।
पितृहरूमा it's true actually.
हजुर।
होइन, पितृहरू खुसी भयो भने धेरै राम्रो हुन्छ।
हो, त्यो
र दुःखी भयो भने बिगार हुन्छ।
देउताले दिन्छ, पितृले हर्छ भन्ने उयो उखानै छ नि हाम्रो नेपालीमा।
है, सो that means यो फ्यामिलीमा चाहिँ यो मदरको कारणले गर्दा you have both, देउता पनि खुसी पार्ने भयो, भगवान् पनि र यता पितृहरू पनि।
हजुर। पितृ पितृहरूलाई पनि।
ओके, सो अनि यो फेसनमा चाहिँ कसरी, I mean, how did you get into?
फेसनमा आउनुभन्दा अगाडि म यता इस्कनमा आएँ भनौँ त।
I remember.
Yeah, I think it was back in 2010 म इस्कनमा आएको। सो फर्स्ट डे नरसिंह चतुर्दशीको दिन आएको थिएँ म। सो त्योभन्दा अगाडिसम्म चाहिँ म कलेजमा थिएँ।
तपाईँ बुढानीलकण्ठ आउनुभएको थियो कि त्रिपुरेश्वर?
म त्रिपुरेश्वर।
त्रिपुरेश्वर।
राधा भवनमा थिएँ म त्यतिखेर फर्स्ट टाइम आउँदाखेरि। अनि त्यतिखेर भिजा पनि थियो। I think हाम्रो बागबजारमा थियो है।
बागबजारमा।
बागबजारमा भिजा थियो, त्यो पनि थाहा छ मलाई। अनि त्यहाँ आउनुभन्दा अगाडि चाहिँ जे होस् फेसनको बारेमा हल्का नलेज चाहिँ थियो। म इलामबाट आएको होटल म्यानेजमेन्ट पढ्नको लागि। अनि त्यस्तो सानो ठाउँ हो इलाम भनेको, ठुलो ठाउँ थिएन। अनि त्यस्तो फेसनको केही नै नलेजै थिएन भनौँ न, मेरो चाइल्डहुड ड्रिम पनि होइन।
मेरो चाइल्डहुड ड्रिम भनेको बच्चादेखि नै होटल इन्डस्ट्रीमा केही गर्ने, आफ्नो एउटा रेस्टुरेन्ट खोल्ने, क्याफे खोल्ने, त्यो थियो मेरो प्लान। अझै स्टिल पनि छ त्यो सपना एउटा बोकेको छु। त्यो पनि बोकेको छु सपना, अझै अझै छ होइन। अनि त्यसरी आउँदाखेरि यता +2 पछाडि ग्याप भयो। अनि ग्याप हुँदाखेरि चाहिँ मैले यता फेसन फिल्डको साथीभाइहरू चिनेँ। अनि त्यस पछाडि बिस्तारै त्यतापट्टि incline.
Which year was that?
It was 2011. 2011मा। अनि वान इयर ग्याप भयो। अनि 2013मा नमुना कलेजमा इनरोल भएँ। सो त्यहाँदेखि जर्नी अगाडि बढ्यो। तर मैले फेसन थाहा थिएन, केही थाहा थिएन डिजाइनिङको बारेमा।
बच्चालाई थाहा थिएन?
It was a destiny भन्छु म। एउटा सो हेरेपछि म इन्सपायर्ड भएको।
Which one was?
यो हाम्रो उता नमुना कलेजको ग्रेजुएटिङ ब्याचले फेसन सो अर्गनाइज गर्नुपर्ने हुन्छ एभ्री इयर। अनि ग्रेजुएटिङ ब्याचको एउटा फेसन सो थियो, त्यो हेर्न गएको थिएँ। सो त्यो एउटा सोले इन्सपायर गर्यो मलाई।
त्यो एनर्जी बा खतरा, म पनि बनाउँछु।
या, त्यो एनर्जी आयो भनौँ न, त्यो सपना देखेँ।
अनि since then you been
या, त्यसपछि 2013मा यता कलेजमा इनरोल भएँ। अनि अहिले 18मा ग्रेजुएट भएँ। अनि जर्नी चलिरहेको छ।
Love your job?
Yeah, definitely.
Absolutely?
Absolutely, एकदमै।
है, यदि होटलमा गयो के हुने रहेछ?
I never know, maybe अहिले म नेपालमा हुँदिनँ थियो होला सायद।
है, सायद।
सायद हुँदिनँ थियो होला।
So thank you for staying back. We need lots of good people to build up this country.
हो, एकदम एकदम जरुरी छ त्यो चाहिँ।
होइन, तपाईँ हामी मिलेर गर्ने।
हजुर।
जो बाहिर हुनुहुन्छ उहाँहरूले पनि मद्दत गर्नुहुन्छ।
हजुर, त्यो त मैले पनि एकदमै रियलाइज गरेको, एकदम फिल गरेको कुरा हो। यङ ट्यालेन्ट्सहरू नेपालमा।
तर एउटा यस्तो फिल पनि हुँदैन? I mean, अहिले अमेरिकामा को छ हाम्रो फेसनमा?
प्रबल गुरुङ।
प्रबल, प्रबल गुरुङ। सो प्रबल गुरुङ जस्तै म पनि यदि अमेरिका गए भए I could have been better person.
त्यो पनि हुन सक्थ्यो होला। मेरो या, त्यो पनि फिल हुन्छ घरिघरि। 2018मा जब म ग्रेजुएट भएँ होइन, म 2014बाट नै मैले मेरो काम स्टार्ट गरिसकेँ। 13मा म कलेज इनरोल भएँ, 14बाट नै मैले आफ्नो घरबाट मैले काम स्टार्ट गरिसकेको थिएँ। सो 2018मा म ग्रेजुएट भइन्जेलसम्ममा मेरो क्लाइन्टहरू अलरेडी हुनुहुन्थ्यो मसँग। अनि 2016मा मैले मेरो फर्स्ट कलेक्सन सोकेस गरेँ। नेपाल फेसन विकमा पनि मैले आफ्नो डिजाइन्सहरू सोकेस गरेँ। सो लाइमलाइटमा आइसकेको थिएँ म अलरेडी, मान्छेले मलाई चिनिसकेको थियो होइन। सो त्यसले गर्दाखेरि एउटा डिसिजन लिनु थियो क्या मलाई, म के गर्ने अब, नेपाल बस्ने कि विदेश जाने? सो त्यो डिसिजन चाहिँ मैले के गरेँ भन्दाखेरि होइन, म नेपालै बस्छु भनेर 2018मा। अनि बल्ल मैले मेरो स्टोर ओपन गरेँ। म यतिखेर मेबी हुन सक्थ्यो होला हजुरले भने जस्तै।
अथवा भाँडा माझेर।
या, त्यो पनि हुनसक्छ। त्यो पनि हुनसक्थ्यो। या, त्यो पनि हुनसक्थ्यो, because you never know. त्यहाँ गइसकेपछि म जिरो लेभलबाट फेरि स्टार्ट गर्नुपर्ने हुन्थ्यो। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले वाइज डिसिजन लिएँ जस्तो लाग्छ आफ्नो लाइफको, नेपाल बसेर।
भनेपछि चाह्यो भने त यहाँ बसेर पनि धेरै चिज गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ।
Have you like started designing or doing anything for बाहिरको देशहरूलाई?
यस्तो छ, हाम्रो इन्डियन क्लाइन्ट्सहरू हुनुहुन्छ अलरेडी होइन। अनि हाम्रो थोरै जापानिज क्लाइन्टहरू पनि हुनुहुन्छ। सो उहाँहरूसँग पनि काम भइ नै
उहाँहरूले के नेपालकै जस्तो कि अथवा उहाँहरूकै देशको लुगा जस्तो?
नै, उहाँहरूको देशको जस्तो गर्नुहुन्छ, नट नेपालको जस्तो।
So you helping that?
हजुर, त्यो पनि भइरहेछ। अनि हाम्रो मोस्टली हाम्रो कस्टमर्सहरू भनेको चाहिँ एनआरएन्सहरू हुनुहुन्छ।
I see. So भनेपछि त विदेशमै गएर काम गरिरहेको।
विदेशमै गएर काम गरे जस्तै भएको छ।
So there are so many, so many professions होइन, which can give you wonderful opportunity of that world होइन, staying in Nepal.
हजुर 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 Nepal हर्डल्सहरू छ, नभएको होइन, तर स्टिल गर्न चाहिँ सकिन्छ।
यो बाहेक अरू what you want, like अघि रेस्टुरेन्टहरू इन होटलहरू बाहेक what else do you want to do in terms of business and all?
Business, म प्लान्टको एकदमै के भन्छ, गार्डनिङ, या एकदम गार्डनिङमा इन्भल्भ भइराख्ने मान्छे हो होइन। सो मेरो गार्डन छ, म एभ्री स्याटरडे फ्री टाइम हुँदाखेरि म गार्डनमै बिजी हुन्छु। So I would love to have एउटा प्लान्टको स्टोर, त्यो पनि एउटा छ सोचाइ।
Wow. So you dealing with lives.
हजुर।
हो, प्लान्टले पनि धेरै असर गर्छ।
एकदमै।
It's like होइन, कतिले पेट्सहरू राख्छ नि त होइन?
हजुर हजुर।
होइन, पेट्सहरू राखेर अनि गर्दाखेरि एकदम मजा आउँछ नि। जस्तै मान्छेहरूको इमोसन्सहरू हुन्छ, एकदम त्यो ह्यान्डल गर्न गाह्रो छ, तर पेट्सहरूको जस्तै कुकुरको त एकदम ब्युटिफुल होइन, they are loyal होइन, they are always like oblige to you. अनि मान्छेहरूले मान्छेबाट पाउन नसकेको आनन्द त्यो कुकुरबाट पाउँछ।
उनीहरू त इनोसेन्ट हुन्छ। मान्छेमा बरु एउटा ग्रिड होला, एउटा हुन्छ नि त्यस्तो कुराहरू होला, तर I don't think एनिमल्समा त्यस्तो ग्रिड चाहिँ हुन्छ जस्तो लाग्दैन।
सबभन्दा लोभी हामी नै है।
लोभी त।
एउटा इक्जाम्पल छ नि, के अरे, सिँगै बोरा होइन, चामलको बोरालाई टक्क खोलेर बाटोमा राखिदियो भने चरा आउँछ, टक्क खान्छ, पेट भर्छ, जान्छ। बाख्रा आउँछ, टक्क पेट भर्छ, जान्छ। गाई आयो भने पेट भर्छ, खान्छ, जान्छ। मान्छे आयो भने
बोरै लिएर जान्छ। हो, त्यो ग्रिड त हामीमा छ, एनिमल्समा त्यो ग्रिड छैन।
छैन।
छैन, उनीहरू त एकदम इनोसेन्ट बिङ्सहरू।
That's true, that's true. अनि यो कुकुर बिरालोभन्दा अलिकति मोर सजिलो माछा।
माछा, त्यो पनि छ मसँग।
है। अनि माछालाई अब उसलाई खाना दियो, ऊ आफ्नै तालमा बसिरहेको छ। होइन, अनि त्योभन्दा पनि अझै सजिलो प्लान्ट्स।
प्लान्ट्स अझ गाह्रो होला। प्लान्ट्सलाई एकदम केयर गर्नुपर्छ।
है।
एकदम केयर।
उसलाई भोक लाग्यो, के लाग्यो, के भयो, बढी भयो भन्न जान्दैन नि त।
त्यो जान्दैन। त्यसले गर्दाखेरि अझ पानीबाट कुनै प्लान्ट बचाउनु पर्ने हुन्छ, कुनै जाडो महिनामा बचाउनु पर्ने हुन्छ, टाइममा फिडिङ गर्नुपर्ने हुन्छ, टाइममा प्रुनिङ गर्नुपर्ने हुन्छ। प्लान्ट अझ गाह्रो हो पेटभन्दा भन्छु म चाहिँ।
है।
हजुर।
तर त्यसमा फुल फुल्दा या त्यो
या त्यो सेटिस्फ्याक्सन त त्यो छुट्टै नै छ।
My mom also like very much like होइन, क्रेजी नै हो त्यो गार्डनिङमा त एकदम crazy. Every day is not even a single day that she doesn't spend in the
एउटा मेन्टल थेरापी जस्तो पनि हुँदो रहेछ यो चाहिँ, गार्डनिङ चाहिँ। एकदम स्ट्रेस भइरहेको बेला गार्डनिङ गऱ्यो भने अर्कै छुट्टै आनन्द आउँछ। काइन्ड अफ एकदम सेटिस्फाइङ।
एकदम सेटिस्फाइङ। रिवार्डिङ।
रिवार्डिङ छ। म चाहिँ त्यो सजेस्ट गर्छु।
त मान्छेहरूले हेर्दा के गरे भनेर जस्तो देखिन्छ, उस्तो टाइम जस्तो देखिन्छ है।
हो, धेरैजनालाई त्यस्तो लाग्छ, तर जो मान्छे एकदम हेक्टिक सेड्युलमा काम गरिरहेको हुन्छ होइन, वान्स अ विक गार्डनिङ गरेर भन्छु म चाहिँ।
इन्ट्रेस्टिङ कुरा के भन्नु न, इभन प्लान्टले पनि रेसिप्रोकेट गर्छ नि हामी तपाईँको जस्तो भावना हुन्छ त्यही अनुसारको उसको रेसिप्रोकेसन।
हो, हामीले अब उसलाई लभ एन्ड केयर राम्ररी दियो भने ऊ ग्रो हुँदै जान्छ, तर अब हामीले उसलाई वास्तै गरेनौँ भने त्यो हुँदैन। अनि इभन हाम्रो घरमा कस्तो एनर्जी छ भन्ने कुरा पनि थाहा हुन्छ क्या प्लान्टले। अब राम्रो एनर्जी छ भने प्लान्ट आफै ग्रो भएर मजाले गइरहेको हुन्छ होइन, राम्रो एनर्जी छैन भने प्लान्ट यत्तिकै वेदर हुन्छ क्या, हेल्दी प्लान्ट पनि।
No matter you water them or like give होइन, सधैँ मलसल सबै राखे पनि। Wow, this is interesting. I didn't know that you had like this. है, त्यो बाहेकहरू?
अरू त I think maybe home decor फ्युचरमा।
इन्टेरियर?
हजुर, इन्टेरियर भन्दाखेरि पनि home decor.
What is the difference?
Interior भन्नु बित्तिकै हजुरको अब सबै स्ट्रक्चर नै भयो होइन।
ए।
सो होम डेकोर भन्नु बित्तिकै तपाईँको फर्निचर्सहरू आयो, क्रकरी सेट्सहरू आयो, कटलरी सेट्सहरू आयो।
ए, इन्टेरियर भनेपछि त्यो कोठाको सेप सिप, वाल यता सबै।
कलरदेखि लिएर सबै कुरा आयो नि त होइन। मेरो चाहिँ त्यो नै नेपालमै बनेको सेरामिकको प्लेट्स होस्, चाहे मेटलको प्लेट्सहरू होस्, डिनर सेट्सहरू होस् होइन, so decoration, decorative items and all.
This is very
furnitures, त्यसमा पनि इन्ट्रेस्ट छ।
र मान्छेहरूले यो पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मैले अघि भने जस्तै कि त साधु आउनु, सिम्पल होइन, एउटा सुकुल ओछ्यायो अनि यसलाई तकिया पनि चाहिँदैन, यसरी सुत्न पऱ्यो के होइन। यदि लाइफ बाँच्ने हो भने होइन, यो लाइफलाई इन्जोय गर्ने हो भने चाहिँ I think all this things has to be like really really good. हो, म पनि ट्राभल गर्दाखेरि विभिन्न मान्छेहरूको घरमा बस्छु होइन, अनि हेर्छु कस्तो कस्तो चिजहरू कलेक्ट गरेर हुन्छ कि मान्छेहरूले कोठामा राखिरहेको हुन्छ कि के गरे होला भनेको छ। अनि कति चिजहरू त कति महँगो महँगो हुन्छ, कहाँ कहाँदेखि लिएर आएको हुन्छ कि सिपिङ गरेर।
ह्यान्डक्राफ्टेड चिजहरू त एकदमै एकदमै।
चिजहरू के आमा, म के गरे होला यो मान्छे, what value does it have होइन। हामी जेनरली एउटा मेच राखिदेऊ, एउटा राम्रो कार्पेट ल्याऊ, कोठा भनेपछि त्यति मात्र, सोफा ल्याऊ, राख, सिद्धो भनेर सोध्छ नि। तर अल this like आर्टिफ्याक्ट्सहरू होइन, ह्यान्डिक्राफ्टहरू होइन, सबै जति पनि चिजहरू छ नि, त्यसले पनि हाम्रो I think daily daily लाइफको त्यो मेन्टालिटी यिनीहरूमा धेरै असर गर्छ जस्तो छ।
धेरै नै गर्छ।
है, त्यसले पनि it's not like expense again, it's investment.
Investment.
हो, साँच्चै एकदम फरक पर्ने एकदमै। म त तपाईँको अब भनौँ न, हामी अमेरिका युरोप जस्तो बन्न खोजिरहेको छौँ होइन, हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ होइन। अनि त्यहाँ गयो भने हाम्रो जस्तै काठमाडौँमा हामीले बिल्डिङ बनाएको छ, बजारमा बिल्डिङ बनायो भने the first thing is like सुरुदेखि नै पसल हुनुपर्छ कि होइन, एउटा ठाउँमा। अनि त्यो करिडोरहरू एकदम सानो सानो, पसलहरू ठुल्ठुलो, ताकि बाल धेरै आओस् भन्ने बनाउँछ होइन। अनि विदेशमा गयो, सिटीको हार्टमै भएको बिल्डिङहरू, बिजनेस कम्प्लेक्सहरू यत्रो ठुल्ठुलो ठाउँहरू छोडिरहेको हुन्छ कि। अनि त्यो बिल्डिङमा पनि यहाँ परेको एउटा स्ट्रक्चर के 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 त्यो चाहिँदै नचाहिने स्ट्रक्चरहरू। न्युयोर्कमा मैले देखेको त्यो स्केलेटन जस्तो होइन, सो डाउन टाउनमा पुरै त्यो स्केलेटन जस्तो टुङ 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 गरेर। अनि के यो के हो भनेको it's like भित्र चाहिँ सपहरू छ भनेर भने बाहिर चाहिँ के हो यो डाइनोसर जस्तो, यो किन गर्नु पऱ्यो? अनि त्यो यसो हिसाब गरेर मेरो इन्जिनियरिङ पोइन्ट गएर यसो हेरेको, आमामा, लास्टै खर्च पऱ्यो होला होइन। एक त त्यसको त्यो स्ट्रक्चर फेरि not a regular structure, 12 by 12को कोठा होइन, त्यो पिलर छैन, स्प्यान होइन, अनि त्यो स्प्यान यस्तो बेन्ड गरेर अनि त्यो मेटलको कलमहरू, त्यसको कनेक्सन्सहरू।
सबै एस्थेटिक ब्युटी।
या, किन गर्छ मान्छेहरूले भनेको, पछि यसो सोचेको, त्यसले हाम्रो फिलिङ, हाम्रो उसँग होइन, कन्फिडेन्ससँग खेलेको हुनुपर्छ भनेर होइन। अब we were traveling in Thailand, हामी फुकेत गइरहेको थियो। अनि generally we would fly होइन, but this time we went by bus. अनि लामै लाग्छ, I mean, like hours, tens of hours of like travel होइन। अनि जाँदा जाँदै राति पऱ्यो। अनि what I was noticing is like अब यता जाने दुई लेन, उता आउने दुई लेन भयो, बिचमा जुन सेपरेसन हुन्छ नि, त्यो सेपरेसन किलोमिटरका किलोमिटर गइसक्यो। त्यहाँ रुख हुन्छ, रुखमा झिलिमिली बत्ती बालिरहेको छ राति। अनि यसो बाहिर हेऱ्यो, त्यो अब highway, there's nobody, nobody lives there होइन। अनि त्यो झिलिमिली बत्ती, झिलिमिली बत्ती, झिलिमिली बत्ती कति किलोमिटर गइसक्यो कि बालिरहेको छ। अनि राति, so I thought like, I mean होइन, फेरि थाइल्यान्डले कम्बोडिया, लाओससँग बिजुली किन्छ कि होइन। अनि किनेर फेरि यो किन बालेको, यो त खर्च भयो अननेसेसरी। सो मसँगै थाई साथी थियो, अनि मैले उसलाई भनेँ मैले होइन, यो के गरे यार तिमीहरूको देशमा, यो बिजुली किनेर अनि यो फोकटमा बालिरहेछ भनेर भन्दाखेरि उसले मलाई गजब एन्सर दिएको। म त्यो बेलादेखि मेरो कन्सेप्ट नै चेन्ज भयो। उसले के भन्यो थाहा छ? नो नो, यो बिजुली फोकटको होइन अरे कि, यो बालेको त्यत्तिकै होइन अरे होइन, यो बिजुली बालेपछि होइन हामी प्रस्परस छौँ भन्ने फिलिङ दिन्छ कि। हामी अँध्यारो पनि गर्न सक्थ्यो, बत्ती नै नबाल्न पनि सक्थ्यो होइन, त्यो गरे भए हामीसँग पैसै छैन भने जस्तो एउटा फिलिङ हुन्छ कि।
हजुरले एउटा कुरा याद गर्नुभयो होला, जस्तै यो ठिक्क मेरो स्टोरदेखि बुढानीलकण्ठ नगरपालिका स्टार्ट हुन्छ होइन, त्यहाँदेखि उतापट्टि गएर, हजुर, मेरो स्टोरदेखि जब स्टार्ट हुन्छ, त्यस पछाडिदेखि सबै स्ट्रिट ल्याम्प मजाले बल्छ, यस्तो झललल बत्ती बलेको छ हाम्रो बुढानीलकण्ठ मन्दिर छ है। अनि जब ट्राभल गरेर आउँदाखेरि ठिक्क गङ्गालाल कटेर मेरो जब स्टोर स्टार्ट भयो होइन, बुढानीलकण्ठ नगरपालिका सुरु भयो नि, त्यो चाहिँ अर्कै ठाउँमा पुगे जस्तो फिल हुन्छ क्या। सबैतिर लाइट उज्यालो हुन्छ स्ट्रिटमा, अनि उतापट्टि छैन, अँधेरो छ स्ट्रिट क्या।
है।
यो कुरा धेरै नै फरक पार्छ। टक्क त्यो आउनु बित्तिकै ओहो बल्ल कस्तो राम्रो ठाउँमा आएँ है भन्ने त्यो फिलिङ्स नै।
राति फोकटमा त्यो बिजुली खर्च, कोही हिँड्ने होइन कि।
तर त्यसले धेरै नै म्याटर गर्छ। नभए ठिक्क महानगर हो नि त, त्यहाँदेखि उतापट्टि त महानगर अँध्यारो छ, बुढानीलकण्ठ उज्यालो छ।
तर महानगरले नै सुरु गरे नि यो लाइट?
होइन, यो यो चाहिँ हाम्रो एरियामा चाहिँ बुढानीलकण्ठ नगरपालिका राख्यो, तर एकदम राम्रो लाइट राखेको छ है।
मेन्टेन भएन जस्तो। नगरपालिकाले है।
त्यसले गर्दाखेरि एकदमै उज्यालो छ, त्यो डिफरेन्स टक्कै छुटिन्छ।
फरक।
एकदमै छुटिन्छ।
अस्ति कसलाई लिएर आएको थिएँ मैले एयरपोर्टबाट होइन।
हजुर।
ए, नेपाल पनि त उज्यालो हुन थालेछ राति भनेर भन्दै थिएँ कि विदेश जस्तै।
स्पेसली कोटेश्वर एरियातिर जाँदाखेरि चाहिँ अब रोडहरूदेखि लिएर ग्रिनरी पनि मेन्टेन गरे, सबै कुरा छ, तर त्यहाँ एउटा कमी लाग्ने भनेको स्ट्रिट ल्याम्प छैन, राम्रो लाइट्स नै छैन, अँधेरो हुन्छ त्यो एरियातिर ट्राभल गर्दाखेरि। अनि जब बुढानीलकण्ठ एरिया आउँछ फेरि उज्यालो छ।
टन्नै छ, टन्नै हो।
हजुर।
हो, त्यो बाटोमा हिँड्ने मान्छेको लागि लाइट्स मात्रै होइन कि it's like kind of feeling that yes, we are advancing, we are improving भनेर जस्तो।
अघि म आउँदाखेरि पनि त्यो रियलाइज भइरहेको थियो। म सुरुमा काठमाडौँ आउँदाखेरि काठमाडौँ कस्तो थियो, अनि अहिले आएर कति डेभलप भइसक्यो, कति चेन्ज भइसक्यो भनेर मलाई यहाँ आउँदाखेरि नै म बाटोमै त्यो मनमा फिल गर्दै आइरहेको थिएँ क्या। स्ट्रिट्सहरू सफा छ अहिले।
2010।
2009-10तिर आएको।
है।
हजुर।
तर फेरि म काठमाडौँमा जन्मेर हुर्केको मान्छे चाहिँ इलाम जाँदाखेरि खतरा लाग्यो नि त। ब्युटिफुल।
ग्रिनरी, एकदम।
ग्रिनरी मात्रै होइन कि तपाईँ त्यहाँको फिलिङ त्यो फिकल।
फिकल।
हजुर, अनि के अरे अर्को एउटा के थियो?
कन्याम।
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 कन्याम होइन, म त यहाँ पुगेपछि त I thought like I was in heaven.
अहिले एकदमै कमर्सियलाइज भयो कन्याम होइन, हामी त बच्चामा हुँदाखेरि त्यस्तो कमर्सियलाइज थिएन।
त्यसले बिगार्छ।
हजुर, अनि त्यो भयो। अनि अहिले सायद गभर्मेन्टले लिजमा दिएको छ, टी इस्टेट थियो, राम्रो कन्डिसनमा छैन अहिले चाहिँ। चिया बगान चाहिँ ठाउँ इटसेल्फ राम्रो छ, तर जुन चियाको बोटहरू छ होइन, त्यो चाहिँ राम्रो कन्डिसनमा छैन। म रिसेन्टली ट्राभल गरेँ, आफ्टर 6 इयर्स इलाम गएँ अस्ति भर्खरै। अनि जाँदा हजुर, त्यहाँको नेचुरल त्यो चाहिँ गइरहेको छ, किन मेन अट्र्याक्सन भनेको कन्यामको त त्यो टी प्लान्टेसन हो नि त।
डिग्रेडिङ। भनेको नेचुरल ब्युटीहरू चाहिँ जे त्यहाँको धन हो त्यो
सो त्यो टी प्लान्टेसनै राम्रोसँगले केयर गरिरहेको छैन उनीहरूले, सो त्यो डिग्रेड भइरहेछ।
मेरो साथीहरू पनि थियो इलामबाट होइन।
हजुर।
मलाई जहिले पनि जानु मन थियो, अनि म गएँ।
हजुर, first time visit.
First time गएँ भने that's the only single time I went होइन। मैले सोचेको भन्दा कहाँ हो कहाँ बेटर क्या, कहाँ हो कहाँ बेटर। अनि त्यहाँको मान्छेहरूको पनि मेन्टालिटी चाहिँ फरक।
हजुर।
एकदमै फरक थियो। एउटा भनौँ न, in a good sense they were like better होइन। अनि मलाई त एकदम अचम्म लाग्यो, अरे नेपालमा पनि यस्तो मेन्टालिटी भएको मान्छेहरू, यस्तो ठाउँहरू छ भनेर जुन किसिमले। तर दुःख लागेको चाहिँ त्यसलाई अब टुरिज्ममा ट्याप गर्नै सकेको छैन।
सकेको छैन, मेबी because अब क्यापिटल सिटीबाट एकदम टाढा भएर पनि हुनसक्छ होइन। जति पोटेन्सियल जति पोटेन्सियल छ त्यति भएको छैन।
राम्रो एयरपोर्ट बनाइदिएन बस, that's गुड होटल्स। अनि होटल्स भने पनि बिल्डिङ होइन फेरि, चट्ट त्यो त्यो ठाउँको अनुसारको, होइन?
राम्रो छ। अनुसार।
भित्र एकदम मोडर्न फेसिलिटी राखेर बाहिर लुक चाहिँ, होइन, त्यहीँको नेचुरल लुक दिएर कति मान्छे आउँछ आउँछ, त्यसबाट कहाँ पुग्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी जति पनि जे गरिरहेछ नेपालमा, चाहे गभर्मेन्टले होस्, चाहे अरू जुनै मान्छेले, जुनै बिजनेस सेक्टरले होस्, होइन, जे कुरा पनि काठमाडौँ मात्रै सेन्ट्रलाइज छ जस्तो लाग्छ मलाई।
तर अहिले आएर यो धेरै डिसेन्ट्रलाइज भएको छ फाइनेन्सहरू चाहिँ, मैले थाहा भए अनुसार। म काठमाडौँमै जन्मेर हुर्केर पनि मलाई चित्त बुझ्दैन थियो कि, किनभने म अलिकति कहीँ घुम्न जाऊँ, के गरौँ भन्यो भने देशको हालत एकदम नाजुक लाग्थ्यो मलाई। अहिले चाहिँ बाटोघाटोहरू यिनीहरू चाहिँ ठाउँ ठाउँमा बढेको, त्यो चाहिँ खुसी लाग्छ।
त्यो चाहिँ धेरै धेरै ठाउँ इम्प्रुभ भएको छ।
है। सो तर अझै पनि मेन्टालिटी त्यही छ, काठमाडौँ फोकस्ड।
काठमाडौँ फोकस।
है, काठमाडौँ फोकस छ, जे छ काठमाडौँमै छ, होइन? काठमाडौँभन्दा बाहिर गयो भने एउटा क्रिम चिज केही पनि किन्न पाउँदैन कि। हो, हुन त यहाँको लोकल खाना त होइन त्यो।
होइन।
होइन, तर स्टिल होइन, मान्छेहरूले त्यसको फेसिलिटीहरू यिनीहरू खोइ अब नेपालमा हामी गभर्मेन्टलाई मात्र गाली चाहिँ गर्छौँ, होइन, तर हाम्रो पनि केही गल्ती हो कि जस्तो लाग्छ कि।
छ होला सायद।
Initiative has to come from the people, होइन अब।
मान्छेले पनि इनिसिएटिभ लिनु पऱ्यो, गभर्मेन्टले पनि गर्नु पऱ्यो। I think दुइटा कुरा मिल्यो भने मात्रै बल्ल हुन्छ जस्तो लाग्छ। गभर्मेन्टले मात्रै गरेर त हुँदैन कतिवटा कुराहरू, होइन, किनभने गभर्मेन्टसँग पनि आफैमा पनि फन्ड्स छैन।
छैन, छैन, उसले हाम्रो नेपालीको ट्याक्स तिर्ने बानी नै छैन फेरि।
छैन, त्यसले गर्दा।
घरमा पाँचजना छ भने एकजनाले काम गर्छ, होइन, सो इन्कम
हामीले त त्यो हिसाबले त एकदम लग्जरियस लाइफ बिताइरहेको छौँ।
एकदम एकदम।
एकजनाको कमाइले पाँचजनाको
करप्सन एक साइडमा राख्छ, that is different thing. तर जुन हामीले बुझाएको करले पनि देशले के गर्न सक्छ भन्दाखेरि खासै पैसा छैन। सायद त्यो नेताहरू पनि त्यही भएर फ्रस्ट्रेट भएर अनि करप्सन भन्ने फिलिङ हुने कि के हो, यसै हुँदैन उसै हुँदैन भनेर।
त्यो पनि हुनसक्छ या मेबी।
तपाईँको साँच्चै कि अस्ति अस्ट्रेलियामा कुन चाहिँ सिटीमा, मैले बिर्सेँ मैले कुन चाहिँ स्टेट भनौँ न उनीहरूको, होइन, कति बिलियन डलर उनीहरूको सरप्लस रे, कति बिलियन डलर त उनीहरूको सरप्लस छ अरे। के गर्ने, कहाँ कहाँ युज गर्ने थाहा छैन हुन्छ कि, त्यति ट्याक्स कलेक्ट हुन्छ कि उनीहरू, होइन? सो त्यो भयो भने पनि अब
उनीहरूको ट्याक्सेसनको I think system जुन छ, होइन, त्यो एकदमै राम्रो छ क्या। जस्तै हाम्रो त यहाँ आफै गएर बुझाउनु पर्ने हुन्छ नि त, होइन? उनीहरूको त गएर बुझाइराख्नु पर्दैन, उनीहरूको त ब्याङ्क अकाउन्ट हुन्छ। हो, त्यस्तो भयो भने चाहिँ I think हाम्रो नेपालमा पनि कोही पनि बस्दैन होला कि।
कोही पनि बच्दैन।
तर फेरि त्यो ट्याक्सबाट उठेको पैसा पनि सही ठाउँमा उपयोग पनि हुनु पर्यो।
हो, त्यो सदुपयोग भयो भने चाहिँ, होइन, एभ्री वान will be, होइन, ready to pay like good tax, proper tax है।
त्यो भयो।
सो भनेको दुईतर्फी हुनु जनताले पनि मिहिनेत गर्नु पर्यो, पनि रिटर्न रिटर्न दिनु पर्यो।
हुनु पर्यो। गभर्मेन्टले पनि बुझिदिनु पर्यो या।
जस्तै अब एउटा मलाई फिल भएको, जस्तै नेपालमा कुनै बच्चा अटिजममा जन्मियो, होइन, प्रब्लमेटिक भएर जन्मियो, केही डिजिज भएर जन्मियो भने गभर्मेन्टले त्यहाँ केही पनि दिँदैन कि, केही पनि दिँदैन। इभन दियो भने पनि ल सरकारी हस्पिटलमा फ्री जाँच भनेर भनिदिन्छ, that's nothing, होइन? त्यसले हुँदै हुँदैन। त्यहाँको फेरि एक त फेसिलिटी पनि हुँदैन, होइन?
I think गभर्मेन्टसँग I think त्यो रिसोर्सेसहरू नै छैन होला क्या यो कुरालाई एड्रेस गर्नुको लागि। जस्तै अब हामी डिजाइनर्सहरूको पनि रिसेन्टली हामीले काउन्सिल रेजिस्टर गऱ्यौँ, होइन, 2 इयर्स भयो। अनि मलाई जहाँसम्म लाग्छ, नेपाल गभर्मेन्टसँग हामी डिजाइनर्सहरूलाई रिकगनाइज गर्ने रिसोर्सेस नै छैन क्या। सो रेजिस्ट्रेसनको प्रोसेसमा पनि हामीले दुःख पायौँ। हामी स्टिल अझै कतिवटा कुराहरू सबै कुरा आफै गर्नु पऱ्यो, होइन?
आफैले गर्नु पऱ्यो सबै चिज।
ठिक छ, त्यो आफै गर्नु पनि आफ्नो ठाउँमा छ, त्यो गरिन्छ, होइन? तर पनि कतिवटा लजहरूले चाहिँ हामीलाई आइडेन्टिफाई नै गर्दैन क्या, त्यो पोलिसी नै छैन क्या डिजाइनर्सको लागि। जस्तै हजुरले भन्नुभयो नि, होइन, अटिजम भएको के भन्छ बच्चाहरूको लागि, त्यो I think गभर्मेन्टसँग त्यो रिसोर्स नै छैन होला। गभर्मेन्टले त्यो पार्टमा रिसर्च नै गरेको छैन।
रिसर्चै गरेको छैन, राइट, ध्यानै पुगेको छैन।
ध्यानै पुगेको छैन। अब यो गभर्मेन्टको त के
मेरो क्वेसन चाहिँ त्यही हो, कुखुरा पहिला कि अन्डा पहिला? जनताले सुरु गर्ने कि तर मलाई चाहिँ कस्तो लाग्छ भने I think it has to come from government side start चाहिँ।
गभर्मेन्टले सुरु गर्ने? स्टार्ट त गभर्मेन्ट साइडबाट।
किन भन्दाखेरि या, किन भन्दाखेरि यो गभर्मेन्टको चाहिँ ले कस्तो भने एक किसिमले हेर्ने हो भने गभर्मेन्टले पनि धेरै चिज गर्छ, तर बसी बसी खाइरहने, होइन?
हजुर।
सो बसी बसी खाइरहेको हो भनेको मतलब मेहनत त जनताले गर्ने हो, होइन? फेसिलिटी गभर्मेन्टले दिने हो कि, होइन? जग्गा, जमिन, पानी, बिजुली, होइन, त्यो गभर्मेन्टले दिने हो भनेपछि त एक किसिमले गभर्मेन्ट र जनता त एउटा बिजनेसमा, उसले जनताले गरेको बिजनेसमा त पार्टनर हो नि त।
पार्टनर हो।
उसले 30% उसले ट्याक्स बुझाउँछ भने त गभर्मेन्ट is 30%, होइन, मतलब पार्टनर भयो नि त।
पार्टनर भयो।
सो जनताले जति बढी पैसा कमायो,
गभर्मेन्टले त्यति नै ट्याक्स कलेक्ट भयो।
भनेपछि गभर्मेन्ट पनि त किन हुनुपर्ने हो। जनतालाई कसरी हुन्छ बिजनेस स्टार्ट गराएर लोन दिएर उनीहरूले मेहनत गर्यो भने हामीलाई बढी पैसा आउँछ भने I think the initiative has to come from the government.
Government साइडबाट आउनु पऱ्यो, त्यो पनि हो। अनि प्लस हामी गभर्मेन्टमा जति पनि मान्छेहरू गर्छ, हामीले इलेक्ट गरेर पठाएको मान्छेहरू हो नि त। सो हामीले किन इलेक्ट गरेर पठाएको भन्दाखेरि उनीहरूलाई काम गर भनेर इलेक्ट गरेर पठाएको हो। त्यो पोलिसिज या त्यो पोलिसिसहरू बनाऊ भनेर पठाएको हो नि त। सो त्यो कुराहरू नगरिसकेपछि चाहिँ I think
यो चाहिँ दुःख लाग्यो।
यो दुःख लाग्दो पनि भयो अनि कन्ट्रीले अगाडि पनि बढ्न सकेन, प्रोग्रेस गरेन।
जनताले म काम गर्दिनँ, म बसी बसी खान पाऊँ भनेर भने भए अर्कै तर म मेहनत गर्छु, हामीलाई प्रोभिजन देऊ भनेर भन्दाखेरि पनि त्यो पोलिसी नबनाउने भनेपछि
अर्को कुरा हुन्थ्यो। यसमा अब एउटा कुरा के छ भन्दाखेरि हाम्रो 80% बिजनेस भनेको एनआरएनहरूको थ्रुबाट हुन्छ कि। अब त्यसमा अब आफै सोच्नु हजुर होइन, 80% बिजनेस एनआरएनबाट आइरहेछ बिजनेस। त्यसो भने हामी कम्प्लिटली डिपेन्डेन्ट छौँ बाहिरको मान्छेहरूसँग।
त्यो मात्र होइन, भित्र आइरहेछ नि।
भित्र पनि आइरहेछ पैसा। अनि त्यत्रो मान्छेहरू बाहिर गइरहेछ, ब्रेन पनि त ड्रेन भइरहेको छ नि त।
ड्रेन भइरहेछ।
ट्यालेन्ट।
कमसेकम त्यो पैसा आइरहेछ भने त आउनलाई सजिलो बनाइदिनु।
सजिलो बनाइदिनु पर्यो, काम गर्ने वातावरण मिलाइदिनु पर्यो, मेन भनेको त्यो।
म 2009मा म फर्केको थिएँ नेपाल होइन। अनि अब विदेशमा बसेपछि त अब सबै फेसिलिटीहरू पाइसकेको अन्त नेपालमा आउँदाखेरि त my God, यस्तो गरेर थिचा जस्तै फिल हुने कि। अनि मेरो बिजनेस त इ कमर्स होइन, अब त्यसमा त क्रेडिट कार्ड नभई हुँदैन। अनि म क्रेडिट कार्ड लिन गएँ, छैन, दिँदै दिँदैन। अनि तर पनि किन क्रेडिट कार्ड छैन भने, छ तर पोलिसी छैन, यस्तो अनलाइन तिर्न मिल्दैन, के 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 भन्छ बा। अनि बाबा ए म यस्तो यस्तो बिजनेस गरिरहेको छु होइन, it's a legal business होइन, तिमीहरूको पोलिसीमा पनि छ तर खोइ त फेसिलिटी, खोइ त क्रेडिट कार्डको फेसिलिटी खोइ भन्दाखेरि अनि म त राष्ट्र ब्याङ्कमा गएर झगडा गर्न गएको। अनि गएपछि अनि एकजनाले मलाई के भन्यो भने हिमालयन ब्याङ्कमा चाहिँ यस्तो दिने प्रोभिजन छ भन्नु भन्यो। सो म हिमालयन ब्याङ्कमा गएँ, हिमालयन ब्याङ्कले मलाई ओके तपाईँले पाउँछ तर एकैछिन भनेर यत्रो तमसुक के थियो जग्गा पास गर्दा त्यस्तो साइन गर्नु लाग्यो मलाई। अनि मैले एक्सक्युज मी, म क्रेडिट कार्ड लिन आएको भनेको, त्यसैको लागि हो भन्छ, जग्गा किन्न आएको भने जस्तो। अनि क्रेडिट कार्ड पनि होइन अरे। अनि उसले के भन्छ भने तपाईँ जति खर्च गर्नुहुन्छ त्यसको डिपोजिट हाल्नुहोस् अरे, त्यति डलर नै हुनुपर्छ। भनेपछि त्यो त क्रेडिट कार्ड डेबिट कार्ड भयो।
त्यो त डेबिट कार्ड भइहाल्यो नि सिधै।
होइन, लन त डेबिट कार्डै सही के। अनि कतिको मलाई लिमिट दिनुहुन्छ भनेर भनेको $500। ए बाबा, कति कति कम तिर्नुपर्ने हुन्छ, आउँछ पैसा पनि आउँछ, बिजनेस हो नि, तिर्नु पनि पर्छ भन्दाखेरि नो, योभन्दा बढी त सक्दैन होइन। अब अहिले आएर त्यो अलिकति पब्लिक भयो इकम कार्ड भनेर होइन, $500 per year के, पर इयर के होइन। So kind of like I mean हामी विदेशमा जान्छौँ, इभन कुनै एउटा ब्याङ्कमा अकाउन्ट खोल्छौँ होइन, टक्क त्यो अकाउन्ट खोल्न साथ डेबिट कार्ड आउँछ, डेबिट कार्ड नै संसारको जुनसुकै ठाउँमा पनि चल्छ कि, तिमी जति खर्च गर जति इन्कम देऊ कि, it's like open economy होइन। सो नेपालमा पनि थुप्रो पैसा भइदिएको र हामीले बाहिर लान होइन, लाने भइदियो भए एउटा कुरो होइन, तर होइन नि त नेपाललाई त होइन बिजनेस गरेर पैसा हुन्छ नि, चेक गर न, मनी लन्ड्रिङ गर्नेहरूको लागि त्यो उनीहरूको त सेक्युरिटी राख, तिमीहरूको होइन चेक राख।
पैसा ल्याउन
हामी त होइन यो कसरी पैसा गइरहेछ कहाँ त्यसको हिसाब राख्नु भयो अनि फेसिलिटी देऊ, they can't.
त्यो पार्टमा I think गभर्मेन्टले सोचेकै छैन जस्तो लाग्छ मलाई क्या। कतिवटा सेक्टरमा गभर्मेन्टले त्यो गभर्मेन्टसँग त्यो रिसोर्स पनि छैन अनि उनीहरूले सोच्दा पनि सोचेको छैन। सो त्यसले गर्दाखेरि गाह्रो पर्ने चाहिँ हामी जस्तोहरूलाई चाहिँ एकदम गाह्रो परिरहेछ काम गर्नु।
That's true, that's true. So change कसरी ल्याउने होला भनेर म पनि सोचेर बसिरहेको छु। कसलाई एजुकेट गर्ने, हाम्रो कर्मचारीहरूलाई गर्ने कि नेतालाई गर्ने कि जनतालाई गर्ने कि?
यो एकदमै गाह्रो कुरा छ।
छिमेकी राष्ट्रहरूलाई गर्ने।
एकदमै गाह्रो कुरा छ। घरिघरि सोच्दाखेरि म आफै पनि सोच्छु, ओहो अब हाम्रो जेनेरेसनमा चाहिँ त्यो पोसिबल छ जस्तो मलाई चाहिँ लाग्दैन।
हेर्न
मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
तर होइन, हामीले ल हेर्न पाएन त कमसेकम फाउन्डेसन मात्रै बनाइदिनु पाए पनि होइन, हाम्रोभन्दा नेक्स्ट जेनेरेसनले त हेर्न पाउँछ त्यस्तो लाग्छ है।
हजुर। हजुर।
हाम्रो यो नेपालको दुःखको कुरा, तर यो बाहेक अरू सबै सुख छ है विदेशमा बस्ने नेपालीहरूको लागि चाहिँ राइट। तर हुन्छ होला नेपालमा पनि एक दिन। अहिले अब हाम्रो नेताहरू पनि होइन, अब कर्मचारीहरू पनि, when I'm meeting them, many of them are like very dynamic, knowledge होइन, एकदम एजुकेटेड, इन्टेलेक्चुअल र देशप्रतिको भावना भएकोहरू।
धेरैजना आउनु भएको छ अहिले हो।
Yeah, it's coming up.
हामीले पनि भेटिरहेको हुन्छौँ होइन, कतिजना एकदमै यङ हुन्छ होइन। सो I think हाम्रो यङ जेनेरेसनको भोइसहरू चाहिँ उहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई पनि।
र एट the same time जति पनि अब लिडरसिपमा आउँछ उहाँहरूले चाहिँ यो इन्टरनेसनल पोलिटिक्स, इन्टरनेसनल जुन रिलेसन्सहरू होइन, त्यो पनि स्ट्रङली बुझेको अथवा त्यसलाई गर्न जान्ने, जस्तै भुटानले गर्यो, सानो देश भए तापनि होइन, हामी हाम्रै कन्डिसन त होइन, so they have done it. त्यस्तै लगायत होइन कति देशहरू स्विजरल्यान्डले गरेको छ, होइन, सिङ्गापुरले गरेको छ होइन, मलेसियाबाट छुटेर मलेसियासँग त्यो सबै चिजहरू गरेको जस्तै नेपालले पनि सक्छ, चाह्यो भने सक्छ जस्तो लाग्छ मलाई।
सानो कन्ट्री हो, I think develop हुनुलाई त टाइम नलाग्ला, तर सिस्टम मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो सिस्टम चाहिँ।
इन्डिया जस्तो ठुलो कन्ट्री होइन, 150 करोडको।
होइन। एउटा सिटीको पपुलेसन हाम्रो होल कन्ट्रीको पपुलेसन छ नि।
भनेपछि हामी थोरै जनताले सचेत भएर होइन, गभर्मेन्टको साथ पायो भने जिरो टु हिरो हुनलाई धेरै
टाइम नलाग्ला। अझ हामीलाई त बेनिफिट पनि छ नि त, दुईवटा लार्ज इकोनोमीको बिचमा छौँ हामी त।
एक दुई थोपा मात्रै झरे पनि पुग्छ।
पुग्छ। यो कुरा चाहिँ हामीले उयो गर्नु, ट्याप गर्न सकिरहेको छैन क्या। यो कुरा गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
है, त्यसको लागि चाहिँ I think सुरुवात चाहिँ पोलिसीबाटै हुन्छ। जनताहरू आँटी छ, जनताहरू सक्छ, किनभने म जति पनि यहाँबाट बाहिर गएको नेपालीहरू हेर्छु नि, एकदम मेहनत गरेर उनीहरूले त्यहाँ गएर जुन अपर्च्युनिटी पाउँदाखेरि होइन, they have done it very well।
एकदमै राम्रो गर्नुभएको छ।
भनेपछि नेपालमा पनि पायो भने गर्न सक्दो रहेछ जनताले।
होइन, ट्यालेन्ट छ, ट्यालेन्ट नभएको होइन। हाम्रो कन्ट्रीको सिस्टमले गर्दाखेरि चाहिँ त्यो ट्यालेन्टहरू कति मरेर गयो भनौँ न, युटिलाइजै हुन सकेन।
भाग्यो यहाँ।
भाग्यो।
या यहीँ छ भने पनि they are डिप्रेस।
utilise भएन। डिप्रेस्ड, युटिलाइज भएन, यति गर्न बसिरह होला, के गरिरह होला। सो त्यो पोटेन्सियल जति थियो म्यान पावरको, त्यो हामीले युटिलाइज गर्न सकेन।
Okay, so thank you very much. Thank you very much for coming here.
Thank you so much.
Good luck with your exploration with fashion, hospitality business, and plants.
Plants, yeah, of course.
So maybe some of them I can also like join with you.
Sure, please, Prabhuji.
Thank you very much.
Thank you so much.
Sabi.
Hare Krishna.